नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएको छ। यो सँगै दलहरूले आफ्नो आफ्नो तयारी सुरु गरेका छन्। तर यसपटक हामीले के पनि देखिराखेका छौँ भने योभन्दा अगाडि केन्द्रीय संसद बनिसकेका धेरै संसदहरू अहिले प्रदेश सभाको उम्मेदवारीका लागि लडिराखेका छन्। आखिर केन्द्रीय संसद बनिसकेकाहरूलाई अब प्रदेश सभाको रुचि किन भन्ने विषय आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र तपाईँहरूमाझ फरक फरक किसिमका सामग्रीहरू पनि प्रस्तुत गर्नेछौँ। यो सँगै अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएको अवस्थामा अब वाम गठबन्धनले उम्मेदवारी छनौटको प्रक्रिया अब दोस्रो चरणका लागि जुन तयारी गरिराखेको छ त्यो कहाँ पुगिराखेको छ, यता लोकतान्त्रिक गठबन्धन अर्थात् नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनले कसरी काम अगाडि बढाइराखेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यो अहिले एउटा विवाद आएको छ। यो मतपत्र छपाईका विषयमा सर्वोच्च अदालतले चासो राखेपछि अब निर्वाचन आयोगले के गर्ला भन्ने विषयमा हामीले निर्वाचन आयोगमा यो प्रश्न गर्दाखेरि सर्वोच्च अदालतले तपाईहरूलाई गरेको सुझाव, तपाईहरूलाई गरेको जुन सल्लाहका विषयमा तपाईहरूले के सोचिरहनु भएको छ भनेर प्रश्न गरिएकोमा हामीलाई निर्वाचन आयोगले भने आजसम्म कुनै लिखित पत्र नआएको र बाहिरी रूपमा मात्र हामीले जानकारी पाएको, त्यसकारण हामीले आफ्नो कामहरू निरन्तर रूपमा अगाडि बढाउने बताइराखेका छन्। निर्वाचन आयोगले यो निर्वाचनलाई केन्द्रित गरेर जिल्ला जिल्लामा निर्वाचन जुन मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय जुन स्थापना गर्ने काम छ त्यसलाई चुस्त रूपमा अगाडि बढाइराखेको छ। यो जुन दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा बिहिबार मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी काम सुरु गरेको हो निर्वाचन आयोगले। दोस्रो चरणमा प्रतिनिधि सभा मार्फत 128 र प्रदेश सभा मार्फत 256 क्षेत्रमा निर्वाचन हुँदैछन्। यो दोस्रो चरणको लागि दुई चरणमा सरकारले जुन निर्वाचन गर्ने निर्णय गरेको थियो मङ्सिर 10 र मङ्सिर 21 गते। मङ्सिर 21 गतेको निर्वाचनका लागि विशेष गरी प्रदेश नम्बर 1 को इलाम, तेह्रथुम, धनकुटा, उदयपुर, झापा, मोरङ र सुनसरी, त्यसै गरी प्रदेश नम्बर 2 मा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा र रौतहट, यता प्रदेश नम्बर 3 मा सिन्धुली, मकवानपुर, चितवन, काभ्रे, पलाञ्चोक, काठमाडौँ, ललितपुर र भक्तपुरमा निर्वाचन हुँदैछ। यता प्रदेश नम्बर 4 मा हेर्ने हो भने तनहुँ, कास्की, साङ्जा, पर्वत र नवलपरासीको बर्दाघाट, सुस्ता पूर्व, अनि यता प्रदेश नम्बर 5 मा पाल्पा, अर्घखाँची, गुल्मी, रूपन्देही, कपिलवस्तु, दाङ, प्युठान, बाँके, बर्दिया र नवलपरासीको बर्दाघाट, सुस्ता पश्चिम र प्रदेश नम्बर 6 को सल्यान, सुर्खेत र दैलेख तथा प्रदेश नम्बर 7 का कैलाली, कञ्चनपुर, डडेलधुरा, अछाम र डोटीमा निर्वाचन हुँदैछ। दोस्रो चरणमा 1,21,98,852 मतदाताले मताधिकारको प्रयोग गर्ने छन् भने दोस्रो चरणको निर्वाचन हुने प्रतिनिधि सभातर्फ 128 र प्रदेश सभातर्फ 256 निर्वाचन क्षेत्रका लागि कार्तिक 16 गते उम्मेदवारी मनोनयन दर्ता हुने कार्यक्रम रहेको छ। निर्वाचन कार्यालयले, निर्वाचन आयोगले यो 45 जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको हो। विशेष गरी यो दोस्रो चरणमा जो निर्वाचन हुँदैछ मङ्सिर 21 गतेको लागि यो तयारी गरेको छ निर्वाचन आयोगले। यद्यपि निर्वाचन आयोगले समानुपातिक तर्फको सबै मतपत्र छपाईको काम सम्पन्न भएको जानकारी गराएको छ। यद्यपि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम कसरी अगाडि बढाउने भन्ने विषयमा भने अझै विवाद रहेको छ। र यो जुन विवाद आएको छ विशेष गरी सर्वोच्च अदालतले जानकारी माग गरेपछि जानकारीमा पनि लेखिएको छ कि छुट्टा छुट्टै मतपत्र छपाईको प्रक्रिया कहाँ पुगेको हो भन्ने विषयमा जानकारी गराउनका लागि सर्वोच्च अदालतले जुन निर्वाचन आयोगसँग माग गरेको छ त्यसका कारणले निर्वाचन आयोगले अब कसरी प्रक्रिया अगाडि बढाउँछ भन्ने विषय पनि मुख्य विषय हुन सक्छ। यद्यपि यो प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि अब निर्वाचन आयोगले कसरी काम अगाडि बढाउँछ भन्ने विषयमा हामीले जिज्ञासा राखेका थियौँ। यद्यपि उनीहरूले आफूहरूलाई लिखित कुनै जवाब पत्र नआएको कारण हामी त्यसलाई बेवास्ता गर्दै आफ्नो प्रक्रिया निरन्तर रूपमा सुचारू अगाडि बढाउनेछौँ भन्ने जानकारी गराएको छ निर्वाचन आयोगले। समानुपातिक तर्फका सबै मतपत्र छापिसकिएको अवस्थामा आजबाट अब प्रत्यक्षतर्फको मतपत्र छाप्न सुरु गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले यो मतपत्र छपाईको प्रक्रिया कसरी अगाडि बढाइराखेको छ र के के तयारी गरिराखेको छ भन्ने विषयमा यो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छौँ, जसमा यो जुन विवाद नभनौँ यसलाई, सर्वोच्च अदालतले जुन जानकारी माग गरेको थियो निर्वाचन आयोगसँग, त्यो निर्वाचन आयोगसँग माग गरेको जानकारी साँच्चीकै पत्र प्राप्त नभएकै हो त लगायतका विषयसहितको तयार पारिएको यो सामग्री तपाईँहरूमा आज राख्न चाहन्छु।
प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि अलग अलग मतपत्र हुनुपर्ने सर्वोच्च अदालतको फैसलापछि निर्वाचनका विषयमा अन्यलता सिर्जना भएको छ। केही राजनीतिक दलले अदालतको फैसला निर्वाचन प्रभावित पार्ने गरी आएको टिप्पणी समेत गरेका छन्। तर निर्वाचन आयोगले भने निर्वाचन कार्यतालिका अनुसार नै तयारी जारी रहेको जनाएको छ। आयोगले अदालतबाट कुनै पत्र नआएकाले मतपत्र छपाईको काम नरोकिने स्पष्ट पारेको छ।
असौजको 17 गतेदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गरेका हौँ र आजसम्ममा 1 करोड 75 लाखको हाराहारीमा मतपत्र समानुपातिक तर्फको लागि छापिसकिन्छ। त्यो हाम्रो कार्ययोजना हो र योजना अनुसार काम भइरहेको छ। अब भोलिबाट हामी प्रत्यक्षतर्फको मतपत्र छपाईको काममा लाग्नुपर्ने हुन्छ।
आयोगले मङ्सिर 10 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फका लागि 1 करोड 75 लाख मतपत्र छपाईको कार्य सकिएको र शुक्रबारबाट प्रत्यक्षतर्फको मतपत्र छाप्ने जनाएको छ। आयोगले पुनः मतपत्र छाप्नुपर्ने अवस्था आए निर्धारित मितिमा निर्वाचन गराउन कठिन हुने बताउँदै आएको छ। मतपत्र सम्बन्धी अदालतको फैसलामा विभिन्न टीका टिप्पणी भइरहेका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले निर्वाचनको मुखमा यस्तो फैसला आउनु दुःखद भएको टिप्पणी गर्नुभयो। यस विषयमा रिट दायर गर्नु नै गलत भएको उहाँको भनाइ छ।
आदेश कार्यान्वयन भयो कि भएन भनेर चाहिँ अवहेलनाको मुद्दा लाग्ने हो होइन। यहाँ चाहिँ के छ भने आदेशको होइन कि आदेशभित्र जुन व्याख्या गरिएको छ त्यो व्याख्या चाहिँ पालना भयो कि भएन भनेर यहाँ अवहेलनाको मुद्दा ल्याइएको छ। त्यसकारणले यो मुद्दा नै गलत छ पहिलो कुरा।
पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारी मनोनयन भइसकेको र दोस्रो चरणको निर्वाचनका लागि समेत तयारी तीव्र पारिएको बेला निर्वाचन सारिने खेल हुनु लोकतन्त्रमाथिको प्रहार भएको प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठको भनाइ छ।
अब मतपत्र दुई किसिमको हुनु तपाईँको चाहिँ नि राम्रै हुन्थ्यो। त्यही अप्ठ्यारो स्थिति भयो, छान्नु नै नसक्ने भयो। त्यो एउटा जनशिक्षा सामग्रीले भनेर यो चाहिँ नि दुईटा गर्नु खोजेको हो। अब त्यस्तो गरिमामय सर्वोच्च निकायबाट अन्यथा होला भन्ने त हामी आशा गर्न सक्दैनौँ, तर भइहाल्यो भने त अब कानुनी दायराभित्र नै चल्ने कुरा हो।
सर्वोच्च अदालतले बिहिबार अलग अलग मतपत्र छपाईका सम्बन्धमा 3 दिनभित्र प्रगति विवरण पेश गर्न निर्वाचन आयोगलाई आदेश दिएको छ। बुधबार सर्वोच्च अदालतले प्रदेश सभा र प्रतिनिधि सभामा हुने निर्वाचनमा प्रयोग हुने मतपत्र छुट्टा छुट्टै छाप्नुपर्ने सन्दर्भमा के कति प्रगति भएको छ त्यो बारे निर्वाचन आयोगलाई प्रश्न गरेको छ। निर्वाचन आयोगले भने सो पत्र आफूहरूसँग प्राप्त नभएको हुँदा निर्वाचन कार्यतालिका अनुसार नै आफूहरू अगाडि बढेको जानकारी दिएको छ। यदि आगामी मङ्सिर 10 र 21 गते हुने निर्वाचनमा छुट्टा छुट्टै मतपत्र छाप्न पर्ने हो भने निर्वाचन तोकिएकै मितिमा हुन्छ या हुन्न भन्ने अन्यलता थपेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथमा सरोज थापा, निर्वाचन आयोग, काठमाडौँ।
दर्शकवृन्द, यो सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। विशेष गरी यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जुन नजिकको छ, यसमा मतपत्रको विवाद आइलागेको छ, जसमा विशेष गरी सर्वोच्च अदालतले जुन जानकारी माग गरेको छ निर्वाचन आयोगसँग कि छुट्टा छुट्टै मतपत्र छाप्ने विषय कहाँ पुग्यो भनेर जुन शब्द प्रयोग गरिएको छ, यसले के पनि देखाइराखेको छ भने सर्वोच्च अदालतले यो मतपत्र दुईटा छुट्टा छुट्टै छाप्नुपर्छ भन्ने विषयमा योभन्दा अगाडि नै जानकारी गराइसकेको हामी प्रश्न हुन सक्छौँ। अब यस कारणले पनि अब यो के होला भन्ने एउटा अन्यलता पनि सिर्जना भएको छ। अब यो मतपत्र छपाई दुई फरक फरक मतपत्र छाप्ने या नछाप्ने भन्ने विषयमा हामीले अहिले छलफल गर्नु कति जायज या कति नाजायज होला भनेर पनि हामीले बुझ्नुपर्छ। यसलाई दुईटा पाटोबाट हेरौँ। पहिलो पाटो, यदि मतपत्र साँच्चीकै यो निर्वाचन कानुन अनुरूप गर्ने हो भने र पूर्ण रूपमा कानुनको कार्यान्वयनसहित गर्ने हो भने मतपत्र दुईटा छाप्नुपर्छ, त्यसमा कुनै विवादै छैन।
तर यो जटिल परिस्थितिमा हामीसँग छोटो समय भएको अवस्थामा र हामीलाई जहिले अब हामीले समानुपातिक तर्फको 1 करोड 75 लाख जुन मतपत्र छपाइसकेका छौँ, अब हामीलाई प्रत्यक्षतर्फको 1 करोड 75 लाख मतपत्र छपाउनु छ। यदि यो दुई फरक फरक मतपत्र छपाउनु परेको अवस्थामा यसलाई फेरि रिएरेन्ज गरेर हामीलाई यसको डबल अर्थात् 3 करोड 50 लाख मतपत्र छपाउनु पर्ने हुन्छ। अब 3 करोड 50 लाख मतपत्र छपाउनका लागि हामीसँग भ्याउने समय छ या छैन, या यो प्रक्रिया अगाडि बढ्न सक्छ या सक्दैन भन्ने एउटा विषय हुनसक्छ। तर यसको सँगै यदि हामीले अर्को एउटा विषय उठान गर्ने हो भने के उम्मेदवारको एउटा हक मध्येको हक के पनि हो भने यदि कुनै उम्मेदवार प्रतिनिधि सभाको निर्वाचनमा हार बेहोरेमा उसले प्रदेश सभाको निर्वाचनमा उम्मेदवारी दिन सक्ने व्यवस्था निर्वाचनले गरेको छ। तर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै समयमा हुनाले उम्मेदवारको त्यो हक भने खोसिएको छ। यो विषयमा चाहिँ किन नबोल्ने? यदि मतपत्र नै मुख्य समस्या हो भने यो चाहिँ समस्या होइन होला र यो विषयमा पनि सोच्नुपर्छ। यद्यपि अहिलेको यो जटिल परिस्थितिमा हामीले के पनि बुझ्नुपर्छ भने देशले यति लामो जुन समस्या भोग्यो, राजनैतिक अस्थिरताका बीच देश बाँचिरहेको छ, यो बीचमा साँच्चीकै यो निर्वाचनले देशलाई सकारात्मक दिशामा डोर्याउँछ भने यो सानातिना विषयलाई किन त्यति धेरै चासो दिइराखेका छौँ जसले निर्वाचन नै सर्न सक्छ भन्ने आशंका ल्याइराखेको छ? यस विषयमा पनि गम्भीर रूपमा सोच्नुपर्छ। यद्यपि केही अधिवक्ताहरूले यसलाई यसरी पनि व्याख्या गरिराखेका छन् कि जुन हामीले अहिले निर्वाचन कानुन, निर्वाचनका लागि जुन तयार भएको हाम्रो नयाँ संविधान छ, यसलाई हेरेर निर्वाचन गराउन नसक्ने हो भने साँच्चै प्रदेश प्रतिनिधि सभामा हारेका उम्मेदवारले प्रदेश सभामा उम्मेदवारी दिन नपाउने जुन अवस्था छ अहिलेको, त्यसै गरी मतपत्र एकै मतपत्रबाट प्रदेश र प्रतिनिधि सभाको जुन निर्वाचन गरिँदैछ, यो चाहिँ आउने अब नयाँ निर्वाचनका लागि पुनः नजिर पनि बन्न सक्छन् या राजनैतिक दलले आफ्नो स्वार्थका लागि यी विषयहरूलाई पुनः प्रयोग गर्न सक्छन् भनेर व्याख्या गर्नेहरू पनि प्रशस्तै छन्। यता हामीले हिजोको जुन सन्दर्भ थियो आजको सन्दर्भमा, त्यसमा पनि हामीले यो विषयलाई मुख्य रूपमा उठान गरेका थियौँ, जहाँ प्रधान न्यायाधीश मात्र होइन सर्वोच्च अदालत पनि कतै कतै राजनीतिमय भएको हो कि भन्ने विषय भने उठान गरेका थिए अधिवक्ता ओम प्रकाश अर्यालले। हामीले विशेष गरी खिलराज रेग्मी प्रधान मन्त्रीमण्डलको अध्यक्ष भइसकेपछि, मन्त्रीपरिषदको अध्यक्ष भइसकेपछि त्यस पछाडिको अवस्थामा कतै न कतै अदालत या न्याय क्षेत्रमा पनि कतै राजनीति घुस्न थालेको हो कि भनेर आवाज उठाउने अधिवक्ता, विशेष गरी यो घटनाक्रम जसरी अगाडि बढिराखेको छ अहिले जुन यो अस्थिरताको बीचमा सर्वोच्च अदालतले यदि यो दुईवटै मतपत्र छाप्न आदेश दिएको खण्डमा निर्वाचनको मिति सर्न सक्ने अवस्थामा पनि सर्वोच्च अदालतले जसरी निर्वाचन आयोगसँग जानकारी माग गरेको छ, यो विषय सर्वोच्च अदालतले आफ्नो फाइदाका लागि या यो निहित स्वार्थका लागि गरेको हुनसक्छ भनेर अड्कलबाजी गर्नेहरू पनि प्रशस्तै छन्। यस विषयमा पनि हामीले गम्भीर हुनु जरुरी छ। यदि यो दुईवटा मतपत्र छाप्न निर्देशन दिएको खण्डमा र यो प्रक्रिया अगाडि बढेको खण्डमा निर्वाचन तोकिएको मितिमा हुन नसक्ने भन्ने देखिन्छ। दर्शकवृन्द, हामीले विशेष गरी आजको सन्दर्भमा तपाईँहरूलाई यही विषयमा जुन प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन हुँदैछ र यो निर्वाचनमा योभन्दा अगाडि केन्द्रीय संसद बनिसकेका ती राजनैतिक दलका नेताहरू किन प्रदेश सभामा आफ्नो चासो देखाइराखेका छन्, किन प्रदेश सभामा आफ्नो उम्मेदवारी दिने तयारी गरिराखेका छन्, सँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि राजनैतिक दलहरूले कसरी तयारी गरिराखेका छन् र दोस्रो चरणको उम्मेदवार छनौटको प्रक्रिया कहाँ पुगेको छ लगायत फरक फरक विषयहरूमा कुराकानी गर्नेछौँ र तपाईँहरूमाझ चोटिलो बहस प्रस्तुत गर्नेछौँ। आजको सन्दर्भमा अहिलेलाई भने समय भएको छ विश्रामको। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै निर्वाचन आयोगले मतपत्र छपाईको काम अगाडि बढाइराखेको छ। समानुपातिक तर्फका सबै मतपत्रहरू 1 करोड 75 लाख मतपत्र छपाईको काम सम्पन्न भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। यो बीचमा सर्वोच्च अदालतले फेरि प्रत्यक्षतर्फका जुन मतपत्रहरू छन् त्यसलाई दुईवटा फरक फरक मतपत्रमा छाप्ने प्रक्रिया कहाँ पुग्यो भनेर जुन निर्वाचन आयोगलाई जानकारी पेश गर्नका लागि भनेको छ, त्यस पछाडि यो विषय अलिकति विवादित बनेको छ। यो दुईटा मतपत्र बनाउने या नबनाउने भन्ने विषय अझै पनि छलफलमा रहेको छ। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म आधिकारिक पत्र प्राप्त नभएको भन्दै आफ्नो प्रक्रियालाई सुचारू रूपमा अगाडि बढाउने बताइराखेको छ। यस विषयमा निर्वाचन आयोगले अहिले अन्तिम समयमा मतपत्र प्राप्त भयो अर्थात् सर्वोच्चको पत्र प्राप्त भयो या भएन भन्ने विषय के हो भनेर हामी आज तपाईहरुलाई सुरुवातमा यो थोरै जानकारी दिन चाहन्छौँ। हाम्रा सहकर्मी सरोज थापा निर्वाचन आयोगमा अहिले हुनुहुन्छ र त्यहाँको वस्तुस्थितिका विषयमा जानकारी लिएर बस्नु भएको छ। तपाईहरुमाझ यो जानकारी पहिला प्रस्तुत गर्न चाहन्छौँ। सरोजजी हुनुहुन्छ निर्वाचन आयोगबाट प्रत्यक्ष। सरोजजी, सरोजजी, सरोजजी हामीलाई सुन्दै हुनुहुन्छ? सरोजजी, प्राविधिक कारणले उहाँसँग अहिले सम्पर्क हुन सकेन। यो सम्पर्क गरेर तपाईहरुलाई यो अहिले मतपत्रको विषयमा के हो, आधिकारिक सर्वोच्चले दिएको पत्र निर्वाचन आयोगमा पुगेको छ या छैन, अब प्रत्यक्षतर्फको निर्वाचनको मतपत्र छाप्ने विषयमा निर्वाचन आयोगले कसरी प्रक्रिया अगाडि बढाउनेछ, या आजबाट जुन मतपत्र छपाई प्रत्यक्षतर्फको 1,75,00,000 मतपत्र छपाई सुरु गर्ने जुन बताएको थियो, यदि यो निर्वाचन यो सर्वोच्च अदालतले भने जसरी प्रक्रिया अगाडि बढ्नुपर्ने अवस्था आयो भने यो मतपत्र 3,50,00,000 मतपत्र छाप्नुपर्ने हुन्छ र यसका लागि समय सीमा पुग्छ या पुग्दैन, निर्वाचन आयोगले कसरी तयारी गर्छ भन्ने विषय एउटा फरक विषय हुन सक्छ। यसमा अर्को एउटा विषय के पनि हुनसक्छ भने यो विषय जुन सर्वोच्चमा रिट परेको छ यसका विषयमा डिसिजन गरिराख्दाखेरि योभन्दा महत्त्वपूर्ण विषय अर्को विषय जो प्रतिनिधि सभामा निर्वाचनमा हारेका उम्मेदवारहरू छन् उनीहरूले प्रदेश सभामा भाग लिन पाउने जुन व्यवस्था छ, उनीहरूको अधिकार छ, त्यो अधिकारका विषयमा चाहिँ बोल्ने या नबोल्ने भन्ने विषय पनि फेरि उठान हुन सक्छ। यसले निर्वाचन सर्न सक्ने शङ्का देखाउँछ। दर्शकवृन्द, सरोज थापा हाम्रा सहकर्मी प्रत्यक्ष रूपमा जोडिएको जानकारी पाएको छु। सरोजजी,
हजुर शिवजी,
सरोजजी के छ, निर्वाचन आयोगले के भन्छ, सर्वोच्चको पत्र प्राप्त भयो या भएन?
निर्वाचन आयोगले यति बेलासम्म सर्वोच्च अदालतबाट पत्र प्राप्त नभइसकेको र आफूहरूले चाहिँ नियमित कार्यतालिका अनुसार आफूहरू निर्वाचनको तयारीमा जुटिरहेको जानकारी दिएको छ। हिजोको दिनसम्म समानुपातिकको मतपत्र छाप्ने काम सम्पन्न भइसकेको हुँदा आजबाट प्रत्यक्षतर्फको मतपत्र छपाईको कार्यलाई निरन्तर रूपमा अगाडि बढाउने हामीलाई निर्वाचन आयोगले जानकारी दिएको छ।
भनेको अहिलेसम्म सर्वोच्च अदालतको कुनै पनि पत्र निर्वाचन आयोगले प्राप्त गरेको छैन, त्यसकारण यो मतपत्र छपाईको काम निरन्तर अगाडि बढ्छ, होइन सरोजजी?
हो, पक्का पनि निर्वाचन आयोगले हामीलाई मतपत्रको कार्य निरन्तर रूपमा अगाडि बढ्ने जानकारी दिएको छ।
सरोजजी, यो अहिले निर्वाचन आयोगको अन्तिम तयारी अरू केही थप जानकारी तपाईँसँग छ?
निर्वाचन आयोगले हामीलाई यो कुनै पनि राजनीतिक दलहरूले निर्वाचनको मिति तोकेको 120 दिनसम्म निर्वाचन सम्पन्न गर्न आवश्यक समय चाहिने भए पनि निर्वाचन आयोगसँग पर्याप्त समय नभएको कारणले गर्दा नै व्यवस्था गरेर निकै छोटो समयलाई व्यवस्थित रूपमा निर्वाचनको गतिविधिहरू अगाडि बढाइरहेको क्रममा स्थानीय विधा अथवा सरकारी विधाहरूलाई पनि निर्वाचन आयोगले विधाको रूपमा नबसेर कर्मचारीहरूले निरन्तर रूपमा खटेर निर्वाचन तयारी तीव्र गतिमा अगाडि बढाइरहेको जानकारी दिएको छ।
सरोजजी, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सरोज थापा निर्वाचन आयोगबाट विशेष गरी यो मतपत्र छपाईको विषयमा जुन विषय सर्वोच्च अदालतले आफ्नो जानकारी बुझाउनका लागि निर्वाचन आयोगलाई भनेको थियो, त्यस पछाडि निर्वाचन आयोगले के गर्दैछ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म सर्वोच्च अदालतबाट आफूलाई कुनै पत्र प्राप्त नभएको बताइराखेको छ र आफ्नो प्रक्रिया निरन्तर रूपमा अगाडि बढाइराखेको जानकारी दिएको छ। दर्शकवृन्द, आज हामी यो आजको सन्दर्भमा विशेष गरी केन्द्रीय संसद बनिसकेका राजनैतिक दलका नेताहरू प्रदेश सभामा चासो किन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरूले कसरी तयारी गरिराखेका छन् भन्ने विषयमा पनि कुराकानी गर्ने गर्छौँ। आजको यो कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पशुपति चौलागाई, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
यो मैले सुरुवातमा हाम्रो विषयमा प्रवेश गरेँ। यो केन्द्रीय संसद बनिसकेको अवस्थामा फेरि प्रदेश सभामा रुचि चाहिँ किन पशुपतिजी?
त्यस बेला संसद एउटा मात्रै थियो, जसलाई हामी अझ केन्द्रीय संसदभन्दा पनि यो संविधान निर्माण गर्नका निम्ति निर्माण भएको संविधान सभाको सदस्य भएर आएको। अब त्योभन्दा अगाडि तत्कालीन प्रतिनिधि सभाको सदस्य पनि हो म, 2056 सालमा निर्वाचित। अब अहिले हाम्रा कामहरू बाँडिए, हाम्रा जिम्मेवारीहरू बाँडिए अनि हाम्रो संविधानले तय गरेका कार्यक्षेत्रहरू पनि फरक फरक भए। अहिले हामीले 7वटा प्रदेश निर्माण गऱ्यौँ, त्यो प्रदेशको निर्वाचन गर्दैछौँ। त्यो निर्वाचनमा राजनीतिक पार्टीका कार्यकर्ताहरू नै उम्मेदवार भएर आफ्नो ठाउँमा जाने हुन्। त्यसकारण पार्टीले त्यहाँ उम्मेदवारहरू बनाउनु थियो, पठाउनु थियो। त्यसकारण पार्टीले आवश्यकताको कुरा, रुचिको कुरा, रुचि भिन्दा भिन्दै भए पनि पार्टीको आवश्यकता र निर्णयका कुरा हुन सक्छन्। त्यसकारण अहिले अब प्रदेश हामी नयाँ ढङ्गले व्यवस्थापन गर्दैछौँ। यसका कामहरू, यसका जिम्मेवारीहरू धेरै छन्। अब ती धेरै काम र जिम्मेवारीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा पार्टीको एउटा टिम पठाउनु आवश्यक थियो। नेकपा एमाले त्यो टिम पठाउने सन्दर्भमा मलाई पनि प्रतिनिधि सभामा नभएर प्रदेशको सभामा जाऊ भन्ने कुरा चाहिँ उम्मेदवार बनाएर पठाएको छ।
जगदीश्वरजी, किन यो केन्द्रीय संसद भइसकेको व्यक्तिलाई फेरि प्रदेश सभामा संसद बन्ने रुचि चाहिँ किन हुँदो रहेछ?
होइन, अब अहिले उहाँले उठा जस्तै हो यो, किनभने हाम्रो पहिलोचोटि नयाँ ढङ्गको निर्वाचन हुँदैछ, सङ्घीय प्रान्तीय। अब लगभग उहाँ पनि दुईचोटि नै सङ्घीय संसदको सदस्य हुनुभयो, म पनि भएको दुईचोटि, उहाँ 56 नभएदेखि नै भएको क्या। अब मैले त टिकटको जुन नुवाकोटको परिवेशमा हाम्रा दुईटा शीर्षस्थ नेताहरू उहाँहरूले सङ्घको टिकट, मैले सङ्घको टिकटका लागि उहाँहरू समानुपातिकमा बस्नुहोस्, हामी चुनाव लड्छौँ भनेर पनि पार्टी सभापति लगायत संसदीय बोर्डमा मेरो आफ्नो स्पष्ट कुरो राखेँ। र मैले भने त्यसो भए उहाँहरू दुईटा सङ्घमा चुनाव लड्ने हो भने यो 5 वर्षका लागि म बाहिर बसेर पार्टीको सङ्गठन गर्छु र म प्रान्तमा गएर चुनाव लड्ने मेरो त्यति इच्छा छैन, म चुनाव लड्दिनँ। मैले पार्टी सभापति स्वयं र बोर्डका सम्पूर्ण सदस्यहरू साथ हुँदा भनेकै हुँ। मलाई स्वयं पार्टी सभापतिले तिम्रो त्यहाँको आवश्यकतालाई महसुस पार्टीले गरेको छ, त्यस कारण तिमीले अहिले त्यहाँ चुनाव उम्मेदवार बन्नुपर्छ, यसमा धेरै विवाद गर्नुभन्दा पनि तिमीले त्यहाँ चुनाव लड्नुपर्छ, तिम्रो अहिलेको त्यो प्रान्तभित्रको परिस्थितिमा पार्टीलाई नेतृत्व गर्न पर्ने परिस्थिति पनि आउन सक्छ, त्यो आउन सक्ने परिस्थितिमा अहिले ब्याक हुनु हुँदैन, तिमीले प्रान्तमा चुनाव लड्नै पर्छ भन्ने ढङ्गको सभापति स्वयंको मलाई जुन निर्देशन भयो। अब मैले सोचेँ पार्टीले एउटा निर्णय गरेर मेरो आवश्यकता त्यहीँ देखेर त्यहीँ कहाँ कसरी मलाई प्रयोग गर्छ गर्ने हो, त्यो कुरो पार्टीले सोचेर निर्णय गरिसकेपछि म पार्टीको एउटा सदस्य हुँ, सिपाही, मैले पार्टीको निर्णयभन्दा बाहिर जान सक्ने कुरो त भएन। तैपनि मैले पार्टी सभापतिलाई बरु म पार्टीको अरू कुनै तहमा बसेर काम गरौँला, कुनै अब प्रान्ततिर हामीभन्दा जुनियर साथीहरू धेरै अब प्रान्तीय चुनाव लड्छु भनेर कसिनु भएको छ, उहाँहरूलाई मौका पनि दिनुपर्छ भन्ने मेरो चाहिँ किन मौका पनि दिनुपर्छ। किनभने म सङ्घको दुईचोटि सदस्य, सङ्घीय सदस्य, संविधान सभाको दुईवटा संविधान सभाको सदस्य भएर पार्टीको चार चारचोटि सभापति भए मान्छे पार्टीभित्र यो हिसाबले म अब तलतिर झरेर चुनाव लड्नु मेरो तल मभन्दा मुनिका जुनियर कार्यकर्ताले त जहाँ पनि टिकटै मात्रै खोज्ने कुरो छ चुनाव लड्नका लागि भन्ने किसिमको मनस्थिति बनाउनु हुन्न। तर मौका सबैलाई दिनुपर्छ। मेरो चाहिँ भित्र आत्मैदेखि मैले अरू कोही साथीहरूको लाई अगाडि सार्दा हुन्छ, मैले गर्ने सभापति त्यहाँको परिस्थितिमा मैले खेल्ने भूमिका पूर्ण रूपले निर्वाह गर्छु भनेर पार्टीको बिच राख्दाखेरि उहाँहरूको धेरैको दबाब म माथि अहिले त्यहाँ चाहिँ उम्मेदवार बन्नुपर्छ, आवश्यकता अनुसारको त्यहाँको नेतृत्व गर्नुपर्ने परिस्थिति आयो भने पनि त्यसलाई पार्टीले अघि सार्न सक्ने परिस्थिति हुनसक्छ भनिसकेपछि मैले साङ्केतिक भाषा बुझ्या हुँ। साङ्केतिक भाषामा त्यो बुझिसकेपछि ठिकै छ, त्यो पनि एउटा राजनीतिक मान्छेले सङ्घर्ष जनताको बिचको क्रियाशीलताबाट बाहिर हुन्न, कता कता किन जनताको बिचबाट बाहिर जाँदाखेरि फेरि बाहिर बाहिरै हुनु सक्छ। त्यस कारण जनताको बिचमा चाहिँ जहिले पनि त्यो पेरुफेरुभित्र चाहिँ रहनुपर्छ भन्ने लाग्यो र म प्रान्तमा उम्मेदवार बनेको छु।
यो हामीले पहिलोपटक अभ्यास गरिराखेका छौँ यो प्रदेश सभा। कठिनाइ के के देख्नुहुन्छ पशुपतिजी?
पहिलो त हामी संविधानले केवल हामी प्रदेश हुनेछ भन्यौँ, त्योसँग सम्बन्धित ऐन, केन्द्रीय सरकार, प्रदेशको सरकार र स्थानीय सरकार, तीनवटा सरकारको हामीले संरचना बनाउनुपर्छ भनेर भन्यौँ। त्यसकारण यसको पहिलो त काम कति गर्ने, यसको अधिकारको क्षेत्र, यसको जिम्मेवारीको क्षेत्र नै पहिलो चुनौती। दोस्रो, अहिले पनि हामीले हाम्रा प्रदेशको नामै राखेका छैनौँ। हामी अहिले पनि भनिरहेछौँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर, हामी 3 नम्बर प्रदेश। प्रदेशको नामाकरण के गरी गर्छौँ, प्रदेशको राजधानी कहाँ बनाउँछौँ र प्रदेशसँग सम्बन्धित यी ट्याक्ससँग सम्बन्धित होलान्, प्राकृतिक स्रोतको परिचालन व्यवस्थापनसँग सम्बन्धित होलान्। त्यसकारण केन्द्र र प्रदेशका बीच के के कामहरू कसले गर्ने, अनि प्रदेश र स्थानीय सरकारका स्थानीय तह भन्यौँ हामीले, तर भाषामा हामीले त्यसलाई स्थानीय सरकारै भनेका छौँ। ती चिजहरू हाम्रा च्यालेन्जका विषय छन्। सँगसँगै हाम्रोमा भाषा, जाति, जीवनशैली, सांस्कृतिक रूपले अनेकन विभिन्नता र भिन्नताहरू छन्। तिनलाई कुनै बेला हाम्रोमा निकै ठुलो बहस भयो, किराँत प्रदेश, थरुवाट, तामसालिङ, नेवा, मगरात, तमु आदि आदि। अब अस्ति मैले एउटा न्युज सुने, बर्दियाको कुनै एउटा गाउँपालिकाले वा नगरपालिकाले थारू भाषालाई कामकाजी भाषा बनायो। अब हामी यी मुद्दाहरूलाई कसरी सम्बोधन गर्छौँ, हामीभित्र भएका सामाजिक सांस्कृतिक विविधताहरूलाई कसरी सम्बोधन गर्छौँ, यी अनेक खालका हाम्रा बीचमा यी चुनौतीहरू हुन्। यी चुनौतीहरूलाई हामीले ऐनद्वारा व्यवस्थित गर्नु पर्यो। लोकतन्त्रमा स्वाभाविक छ यी चिजहरू उठ्छन्, उठाउनुपर्छ र ती सबैलाई व्यवस्थापन गर्नका निम्ति हाम्रा कतिपय संरचनाहरू बनाउने कुरा नै अहिलेको सबैभन्दा ठुलो चुनौती हो। हाम्रा केन्द्रीय लोकसेवा आयोग छ, हामीसँग लोकसेवा आयोग राख्ने कि नराख्ने, अनि हाम्रो सिङ्गो ब्युरोक्रेसी, आजको कर्मचारी तन्त्र, त्यसलाई व्यवस्थापन कसरी गर्छौँ। अनि ल नेपाल आर्मी र आर्म पुलिस, हाम्रा यी दुईटा त केन्द्रीय संस्थाहरू भए। सिभिल पुलिस हामी कसरी राख्छौँ, पुलिस राख्न नि पाउँछौँ भनेर हामीले भनिदियौँ ग्रामपालिका नगरपालिकालाई, हाम्रो पुलिसलाई कसरी व्यवस्थापन गर्छौँ, हाम्रा केन्द्रीय सरकारद्वारा सङ्गठित गरिएका कतिपय कर्पोरेसनहरू, कम्पनीहरू, सरकारी कम्पनीहरू छन्, संस्थानहरू छन्, तिनलाई हामी कसरी व्यवस्थापन गर्छौँ। मानिलिनुहोस् नेपाल टेलिकम, विद्युत प्राधिकरण, नेपाल एयरलाइन्स जस्ता ठुल्ठुला मुलुकको निम्ति एउटा ठुलो प्रभाव पार्ने यस्ता संस्थाहरू हामी कसरी व्यवस्थित गर्छौँ। त्यसकारण यिनको अहिलेको हाम्रो सबभन्दा ठुलो च्यालेन्ज चुनावपछि गरिनुपर्ने काम नै यही हो। 20 दिनभित्र संसदको प्रदेश सभाको चुनाव भएको सम्पन्न भएको 20 दिनपछि चाहिँ संसदको प्रदेश संसदको बैठक बस्नुपर्नेछ भनेर संविधानमा लेखेका छौँ। 21 गते हामी 21 मङ्सिरमा हामी चुनाव सक्छौँ। त्यसको एकै हप्तालाई लागेछ भने नि मतगणना गर्छौँ, धेरै लागेछ भने एक हप्ता लाग्ला। मङ्सिरको 28तिर हामी घोषणा गरिसकेका हुनेछौँ। त्यसको 20 दिन भनेको कमसेकम पुसको 18-20 गते हामीले प्रदेश सभाहरूको बैठक बोलाउनु पर्छ हामीले। अनि त्यसका निम्ति हाम्रा अहिले पनि हामीले ऐन बनाएका छैनौँ।
हो।
त्यसकारण आज पनि त्यसको निम्ति व्यवस्थित गर्ने ऐन अब सरकारले अध्यादेशद्वारा ल्याउनु पर्ने परिस्थिति बनाएको छ। अब सरकार त कति भ्याउने केन्द्रीय सरकार, किनकि सरकार चुनावमै लाग्नु छ, चुनावकै काममा पनि त सरकार नलागिकन यस्ता चिजहरूमा मात्रै पनि भ्याउँदैन। त्यसकारण यी यावत चुनौतीहरू छन्, यिनलाई व्यवस्थित गर्नु अहिलेको पहिलो पल्टको समस्या हो।
अब यसमा अरू के देख्नुहुन्छ समस्या जगदीश्वरजी?
जस्तो लाग्छ।
होइन, यो वास्तवमा मैले अहिलेको स्थानीय सरकार र सङ्घीय सरकार भन्दा यो बडा जटिल छ, बडा त्यहाँ गएर सम्पूर्ण अहिले पशुपतिजीले उठाए जस्तै सम्पूर्ण व्यवस्थापन अब आउने सङ्घीय संसदले र त्यो सरकारले, सङ्घीय प्रान्तीय सरकारले तयार गर्नुपर्छ। अब यी विषयवस्तुहरू अहिले हामीसँग कुनै किसिमको संरचना छैन।
त्यो पहिलो बैठक चाहिँ कहाँ बस्ने भन्ने नै थाहा छैन।
हामी पहिलो बैठक कहाँ बस्छौँ त्यो पनि हामी चुनाव मात्रै भएको छ, 20 दिनभित्रमा पहिलो बैठक बस्नुपर्छ घोषणा भएपछि भनेको छ, तर हामी पहिलो बैठक कहाँ बस्छौँ थाहा छैन।
पार्टीको कार्यक्रम बस्नुपर्ने होला।
अब त्यसको व्यवस्थापन अब होला त्यो बेलासम्म सरकारले के व्यवस्थापन गरिसक्ला त्यो पनि अब त्यो बेलासम्मको कुरो। अब त्यसका ऐन कानुन कुनै किसिमको कुनै कुनै बनाइसकेको अवस्था छैन। अहिले सरकारले अध्यादेशबाट ल्याउने कुरो कति सम्भावना कति सम्भावना छ थाहा छैन। त्यसमा अहिले यी सबै चिजलाई अब अहिले भने जस्तो सङ्घीय सरकारका सम्पूर्ण संरचनाहरू छन्, त्यस्तै प्रान्तमा ती संरचना सेना बाहेक प्रहरीको संरचना पनि त्यहाँ रहन्छ भन्ने कुरो छ। सेना चाहिँ केन्द्रीय स्तरमा दुई तिनवटा केही विषयहरू केन्द्रमै केन्द्रीकृतै हुन्छ, मुद्रा, सेना, अब अन्तर्राष्ट्रिय
सेना,
परराष्ट्र
सम्बन्ध यी सङ्घमै रहने भयो। तर स्थानीय सरकार र केन्द्रीय सरकारसँगको
समन्वय,
मुख्य समन्वयकर्ताको रूपमा प्रान्त रहन्छ र स्थानीय सरकार र केन्द्रीय सरकारको बिचमा र ए अब प्रान्त प्रान्तको बिचको विवाद त सङ्घले मिलाउँछ होला, तर स्थानीय सरकारको बिचमा भने अहिले सबैभन्दा गाउँ गाउँमा सुरु के भएको छ भने जल, जङ्गल, जमिन, जडीबुटी भनेको छ। त्यो सबभन्दा अहिले महत्त्वपूर्ण चाहिँ खोला नाला, त्यो त्यहाँ निस्किने चाहिँ कच्चा पदार्थ, गिटी ढुङ्गा बालुवा अहिले गाउँ गाउँमा कतिपय ठाउँमा सुरु भइसक्यो। यो सिमानाका बारेमा त्यहाँ विवाद थालनी भएको छ। अब यसलाई भोलि प्रान्तमा पुग्दा पनि सुरु हुन्छ। अहिले त प्रान्तको त यति यति केही जिल्लाहरूको तोकिया छ, अब हामीले प्रान्तमा जाँदा पनि त्यसका संरचना, आर्थिक आय स्रोत यी सबै चिज त त्यही हो। आय स्रोत त भोलि प्रान्तीय सरकारको पनि त्यही जङ्गल जमिन जडीबुटी यसबाट आएका जे जति स्रोतहरू हुन्छन् उसका आर्थिक स्रोतहरू हुन्, संविधानमा स्पष्टसँग व्याख्या गरेका छ। त्यो संविधानमा स्पष्ट व्याख्या गरेका विषयलाई त्यो प्रान्तभित्र राख्नका लागि पनि दरिलो नेतृत्व, अहिले दरिलो नेतृत्व भएन प्रान्तको नेतृत्व गर्ने, अब पार्लियामेन्टमै पनि के अरे त्यसको नेतृत्व गर्ने व्यक्ति पनि अलिकति दरिलो भएन भने त्यो अधिकार फेरि अधिकार भनेर चाहिँ सबैले खोज्न खोज्छ, सङ्घले प्रान्तको अधिकार भोलि पनि तान्न खोज्छ। अब स्थानीय तहले त त्यो आफ्नो उसको आफ्नो निश्चित अधिकार क्षेत्र छ, त्यहाँ कसैले छुने कुरो भएन। तर कता कता प्रान्त र सङ्घको बिचको उसमा प्रान्तलाई कम अधिकार प्राप्त भएको अधिकारलाई पनि सकेसम्म अहिले पनि सङ्घ केन्द्रले त्यो ढङ्गले ल्यायो भन्ने विवादका कुरा ठाउँ ठाउँमा निस्किने गर्छ। त्यहाँ त्यसलाई प्रान्तले प्राप्त गरेको संवैधानिक अधिकारलाई सुनिश्चित गर्नुपर्छ।
ठिक,
यो 5 वर्ष यो अहिलेको प्रान्तीय नेतृत्व भने चाहिँ यसले त्यो प्रान्तको अधिकारलाई दरिलोसँग व्यवस्थित गरेर राख्ने र सङ्घ र स्थानीय सरकारको बिचको समन्वयकर्ताको भूमिका निर्वाह गर्ने र त्यो क्षेत्रभित्रका यी धेरै अब यो धेरै निकायहरू, अब प्रशासनिक निकायका बारेमा केन्द्र प्रान्तमा त्यसको इकाइ रहने कि नरहने, अब प्रान्तीय आइजिबी रहने कि नरहने, अब भोलि त प्रान्तीय त्यो कुरो पनि उठिहाल्छ। त्यस कारण दुई केही संरचना बाहेक केन्द्रमा जे जे संरचना छ त्यो त्यो संरचनालाई प्रान्तमा पनि राख्ने परिस्थिति निर्माण गर्नु छ। जस्तो उहाँहरू जस्तो मान्छे हामी पनि संविधान संसदमा दुई दुईचोटि अनुभव धेरै भइसक्यो यो अधिकार क्षेत्रका बारेमा। फेरि संविधान निर्माणै गर्दा पनि संविधान निर्माणको ड्राफ्ट कमिटीमा पनि म भए हुनाले यो त्यो बेलामा पनि प्राय के हुन्थ्यो भने अलिकति ठुल्ठुला नेता अधिकार अलि सङ्घमा बढी राख्नु खोज्थे, अलि त्यो प्रान्तीय मुख्यमन्त्री हुन्छु भन्ने खालको नेता अधिकार प्रान्तमा राख्नु खोज्थे, अनि एक थरी साथीहरू अधिकार स्थानीय तहमा लानुपर्छ भनेर उतैतिर मात्रै धकेल्नु खोज्थे। अब यो 10 वर्षको बच्चालाई 20 पाथी चामल बोकाइदियो भने के हुन्छ भने जस्तै त्यो धेरै चिज अब अहिले स्थानीय तहलाई कति कठिन भइरहेको छ। 22वटा भन्दा बढी कानुन बनाउनु छ, उसले त्यो कानुनलाई व्यवस्थित गरेर त्यो हरेक गाउँपालिकामा हामीले व्यवस्थापिका संसदको मनोहर प्रसाद भट्टराई त त्यहाँ पुर्याउन सक्दैनौँ। त्यो लेभलको कानुनी व्यक्तित्व त्यहाँ भएन भने स्थानीय तहमा पनि 22-24वटा कानुन बनाउनु छ, प्रान्तमा पनि त्यही किसिमको व्यवस्थापन कानुनी रूपले त्यो भोलि त्यहाँको संसदले अहिले अध्यादेशबाट ल्याउला सरकारले, भोलि त प्रान्तले आफ्नो कानुन त त्यसलाई परिमार्जित गरेर लान पर्छ र त्यो प्रान्तको सेन्टर कहाँ बनाउने, कुन उपयुक्त ठाउँ हो, त्यो खोजी गर्नुपर्छ।
यो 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 अहिलेको अवस्था हेर्दाखेरि मलाई के लाग्छ भने जो पनि पहिलो कार्यकालमा आउँछन् नि उनीहरू त्यति धेरै सफल रहन सक्दैनन् जस्तो देखिन्छ। यदि जिलो एकदम पूर्ण रूपमा ज्यान दिएर नलाग्ने हो भने यो सफल हुन, पहिलो कार्यकाल सफल हुन धेरै कठिन छ जस्तो देख्छु म। पशुपतिजी के भन्नुहुन्छ?
स्वाभाविक हो त्यो त, नयाँ संरचना बनाउँदाखेरि बढ्ता च्यालेन्ज हुन्छन् नै, तर ती च्यालेन्जलाई नेपालका राजनीतिक पार्टीहरूले, नेपालको संविधानले समाधान गर्न सक्छ। किनभने हामीले अघि भनिएका समस्याहरू हुन्, यिनलाई गर्नुपर्छ भन्ने कुराहरू हुन्। केही केही विषयमा नीतिगत अस्पष्टताहरू छन्। नीतिगत अस्पष्टता भएका कुराहरूलाई छलफल गर्दै जानुपर्छ। नीतिगत अस्पष्टता नभएका चिजहरूलाई व्यवहारमा उतार्ने हो, काममा जानुपर्छ। त्यसकारण अहिलेको प्रदेशको यो पहिलोपल्टको चाहिँ चुनावमा आउने जनप्रतिनिधिहरू र तिनको नेतृत्वमा बन्ने संसद, त्यसको निर्देशनमा चल्ने सरकार, त्यसका संरचनाहरूलाई बढ्ता च्यालेन्ज छ। त्यो सिधा छ, तर सक्दै सकिँदैन त भन्दा हाम्रो राज्य ती चिजमा सक्छ, राज्य छ, सिङ्गो त्यसभित्रका संरचनाहरू छन्, तिनलाई तलसम्म पुर्याउने काममा कसरी गर्ने भन्ने कुरा छलफलद्वारा गर्नुपर्छ। त्यसकारण गर्न सकिन्छ। च्यालेन्ज त पहिलोपल्टलाई त छँदैछ।
जगदीश, यो अब स्पेसली हामीले स्थानीय सरकारको विषय हेरौँ। स्थानीय सरकारको निर्वाचन भएको लामो समयपछि सरकारले जसो तसो गरेर संसदले कार्यविधि ऐन बनायो, कार्यविधि बनायो, त्यस पछाडि काम कर्तव्य अधिकारहरू डिफाइन भए। अब अहिले हामीसँग यो प्रदेश सभाका उसका लागि कार्यविधि बनिसकेको अवस्था छैन। राजधानी नामाकरण यी सबै विषयहरू त छँदैछन्। यो ठुलो समस्या हो नि होइन? एउटा कार्यविधि अब हामीले यो स्थिरतातिर लैजाने हतारो गर्दै गर्दाखेरि झनै अस्थिर बनाइरहेको जस्तो देखिँदैन कतै कतै?
अनि यसो छ हेर्नुहोस्, हामी राजनीतिक दलका नेताहरूले गम्भीर भएर छलफल गरेर 5 दिन टेबलमा बस्यौँ भने साँच्चीकै निचोड निकाल्नुपर्छ। यो पार्टीको स्वार्थ होइन, मुलुकका स्वार्थका लागि निचोड निकालौँ भन्यो भने राम्रो निचोड ल्याउन सक्ने नेताहरू हामीसँग छन् र छौँ पनि, आफ्नो आफ्नो तहमा छौँ। त्यसकारण यो नामाकरणका बारेमा भोलि पनि हिजो केन्द्रले पनि नामाकरणको बारेमा बडा कठिन भयो, अहिले नामाकरण राख्ने होइन, ल प्रान्तीय संसदले आफ्नो नामाकरण आफैले गरोस् भनेर प्रान्तलाई छाडेको छ। भोलि पनि त्यहाँ उठ्ने धेरै विषय मध्येको अझै पनि समस्याको समाधान र अझै पनि भोलि त्यहाँ धेरै गम्भीर छलफल र बहस हुने विषय फेरि त्यहाँ नामाकरण हुनसक्छ। किनभने तपाईँ कहाँबाट कहाँ सुरु भएको छ होइन, अब यो त झन्डै झन्डै नेपालकै नक्सा जस्तो छ यही 3 नम्बर प्रदेशै पनि है। अब काठमाडौँ भ्याली उपत्यका यहाँ छ। अब भोलि यसलाई के छ भने नामाकरण गर्दा सबैले साझा रूपमा कुनै हिजो हामीले केही नामाकरणका लागि जात जाति धर्मका नाउँमा विखण्डन गर्न खोज्यौँ नि, त्यतातिर कोही पनि नगरेर साँच्चीकै कुनै प्राकृतिक स्रोत साधन, कुनै प्राकृतिक सम्पदाका नाउँमा हामीले यसलाई चाहिँ नामाकरण गर्नुपर्छ भन्यौँ भने त्यो आधा घन्टाको खेल हो।
तर त्यसमा हामी आफै सबै आफ्नो आफ्नो अडानमा सबै राजनीतिक दल रह्यौँ भने त्यो आधा घन्टा होइन, त्यस्तो आधा घन्टा पचासौँ दिन पनि जान सक्छ। त्यस कारण त्यो ठुलो कुरो छैन। तर जहिले पनि चुनौतीलाई सामना गर्ने र त्यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्दा अवसरमा परिणत गराउने हो। त्यसकारण हामीले भोलि कठिन छ, चुनौती छ, त्यो चुनौती कसरी सामना गर्ने, प्रान्तमा भोलि पुगेर यी अनगिन्ती समस्याहरू छन्, यसलाई कसरी समाधान गर्ने, त्यो चिन्ता लिने कुरै छैन। हामी त्यो समस्यालाई समाधान गर्छौँ। एक महिना 6 महिना वर्ष दिनभित्रमा सम्पूर्ण यसका कानुनी व्यवस्थापन, यसका नामाकरणदेखि यसलाई व्यवस्थित ढङ्गले प्रान्तलाई अगाडि बढाउनलाई लाग्ला, अलिअलि समय लाग्छ, 6 महिना लाग्ला, बढी लागे वर्ष दिन लाग्छ। त्यति समयभित्र उहाँहरू हामीहरू त्यो प्रान्तमा पुगिसक्दा हाम्रो हिजोको अनुभवलाई पनि लिँदा हामी त्यहाँ बसेर त धेरै चिज निर्णय फटाफट गर्न सक्छौँ। तर कहिलेकाहीँ टेबलमा बस्दा म राजनीतिक दलको भन्दा अलि माथि उठेर म यो प्रान्तको नेतृत्व गरिरहेको छु, यसलाई मैले कसरी व्यवस्थित गर्ने भन्ने कुरामा मात्रै हामीले साझा रूपमा निष्कर्ष र छलफल गर्न सक्यौँ भने त्यति विधि कठिन हुन्छ। चुनौती छ, चुनौती त छ नि, हरेक तपाईँ हरेक बेला चुनौती छ हरेक मान्छेलाई।
होइन, यसमा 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 मैले देखेको चुनौती हुनु स्वाभाविक हो, हरेक ठाउँमा चुनौती हुन्छ, हरेक नयाँ काममा चुनौती हुन्छ। तर यहाँ चाहिँ के भयो भने खोलामा पुलै छैन, अब खोला तर्नुपर्ने छ, कमसेकम पहिला पुल त बनाउनु पर्थ्यो भन्ने विषय चाहिँ मुख्य हो, होइन पशुपतिजी, के भन्नुहुन्छ?
स्वाभाविक, अघि नै मैले भने ऐन छैन होइन, यी सबै चिज ऐनद्वारा निर्देशित गर्नुपर्छ। तर सरकारले यसबिचमा ल्याउला, ल्याउँदै ल्याएन भने पनि केन्द्रीय संविधानसँग र केन्द्रीय ऐनहरूसँग नबाजिने गरी संसद सुरु भएको लगत्तै पहिलोपल्टै ऐन पास गर्नुपर्छ, उसको आफ्नो कार्यविधि ऐन। त्यसो भएर अब अध्यादेशद्वारा नै सरकारले ल्यायो भने पनि सरकारले त्यो विधिभित्रबाट लिएर आउला। त्यसकारण गर्नै पर्छ। ल्याउँदै ल्याएन भने एउटा अन्तरिम व्यवस्था गरेर भए पनि काममा जानुपर्छ। यो त अब ऐन छैनन् केही छैनन् भनेर चुनाव आइसकेपछि प्रदेशको काममा नजाने भन्ने कुरा भएन, जानुपर्छ, जान सकिन्छ।
यो भौतिक संरचनालाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ? अहिले सुरुवाती चरणमा त हामीसँग केही पनि छैन, होइन?
होइन, अब अहिले सरकारले केन्द्रीय संसदको लागि पनि व्यवस्थापन गर्दैछ। अहिले भर्खरै अब यो एक महिनाभित्रमा सम्पूर्ण सङ्घीय संसदको बैठक बस्ने व्यवस्थापनको लागि भने अब 7वटा प्रान्तमा मिनिमम सरकारले प्रान्तीय संसदको व्यवस्थापन त्यो सङ्ख्या अनुसारको त्यहाँको कमसेकम एउटा अहिले तत्काललाई अब भोलि व्यवस्थित गर्ने, आफ्नो घर बनाउने त्यो 6 महिना वर्ष दिन लाग्ला। त्यसका लागि सरकारले एउटा बजेट व्यवस्थापन गरेर एउटा निश्चित अहिले त कहाँ बनाउने भन्ने, अहिले ल तत्कालीन त काठमाडौँको कुनै ठाउँमा बसौँला, यो प्रान्तमा चल्छ, त अन्य 6वटा प्रान्तहरू त प्रदेशहरू त दुर्गम ठाउँहरूमा छन्, त्यहाँ त्यो किसिमको संसद प्रान्तीय संसदको मिटिङ बस्ने खालको हल नहुन सक्छ कतिपय दुर्गम ठाउँहरूमा। पूर्वतिर पनि होला, पश्चिम दुर्गम सुदूरपश्चिमतिर त अहिले पनि त्यस्तो किसिमको व्यवस्थापन छैन। तत्काल त्यस्ता व्यवस्थापन पहिलो चरणमा मिति संसदको प्रान्तीय संसदको बैठक गर्ने व्यवस्थापन गर्ला। त्यसपछि सरकारले 7वटा प्रान्तमा 7वटा संसदको भवन बनाउनको लागि अब अलिकति मन वचन कर्मले लाग्यो भने समय खाने धेरै लाग्दैन, बन्छ, हुन्छ। हामी त्यसलाई कहाँ कसरी व्यवस्थापन गर्नुपर्छ, भोलि निर्वाचनपछि सरकारले त्यो किसिमको व्यवस्थापन गरेन भने भन्नु न, हामीलाई अरू प्रान्तमा के छ, 3 नम्बर प्रदेशमा त उहाँ हामी जस्तो संसदमा त्यहाँ प्रदेशमा आइसकेपछि सरकारलाई धम्क्यायो नभए त्यो त्यही हामी हाम्रो प्रान्तभित्र पर्छ भने पनि भोलि त्यसरी पर्न सक्छ, अलिकति दह्रो मान्छे आयो।
ठिक छ, हो ठिक। अब हामी यो विशेष कुराकानीलाई फेरि निरन्तरता दिन्छौँ, अहिले छोटो विश्राम लिनेछौँ। दर्शकवृन्द, आज हामी विशेष गरी यो केन्द्रीय संसद र प्रदेश सभाको जो निर्वाचन भइराखेको छ यो विषयमा केन्द्रीय संसद भइसकेकाहरू प्रदेश सभामा रुचि किन भन्ने एउटा विषय त सँगै छ, सँगै यो सङ्घीयताको नयाँ अभ्यास गरेको यो देशले अब यो प्रदेश सभाको जो नयाँ अभ्यास छ यसलाई कसरी व्यवस्थापन गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। कुराकानीको क्रम निरन्तर जारी रहनेछ, तर अहिलेलाई भने समय भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी यो नेपालले पहिलोचोटि सङ्घीयताको अभ्यास गरिरहँदा प्रदेश सभालाई अब अगाडि बढाउनका लागि के कस्ता समस्या रहेका छन्, त्यसलाई कसरी सुल्झाउने, सँगै केन्द्रीय संसद भइसकेका व्यक्तिहरू प्रदेशसभाको उम्मेदवार किन भन्ने विषयमा कुराकानी गरेर राखेका छौँ। र यो कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ एमाले नेता पशुपति चौलागाई, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी। तपाईँलाई पुनः स्वागत छ। अब यो समस्या आउने, जटिलता आउने विषय आफ्नो आफ्नो ठाउँमा हुन सक्छ, तर यो जटिलता चाहिँ कतै न कतै यही सरकारले निम्त्याएको हो या यही संसदले निम्त्याएको हो भन्ने विषयलाई कतिको स्वीकार्नुहुन्छ पशुपतिजी?
अब कानुनी जटिलता आउने यी विषयहरू अब यो सरकार या संसदको कुरा भएन। सरकारले त ऐनको मस्यौदा संसदमा लाने हो। संसदमा लगेपछि बहस छलफलद्वारा बनेको ऐन त्यसलाई लागू गर्ने सन्दर्भमा सरकारको भूमिका हुने हो। त्यसो भएको हुनाले अब यति मात्रै हो, सरकारले संसदले भन्दा बढ्ता कामहरू गर्नको लागि आवश्यक पर्ने उसको लागि संयन्त्रहरू, त्यसलाई चाहिने ऐनहरू, कानुनहरू, विधिहरू, पद्धतिहरू, प्रक्रियाहरू र त्यसका संरचनाहरू बनाउने कुरामा चाहिँ सरकारले फास्ट हुनु आवश्यक छ, उसैले गर्नुपर्छ, पर्थ्यो। त्यो चिजमा कतिपय चिजहरू नपुग्ने त अब यही सरकारको मात्र यसैले गरेन भन्ने कुरा त भएन। त्यो त सिङ्गो संरचनामा हामीले ध्यान पुर्याउन नसकेका हौँ। ऐन बनाउँदाखेरि, संविधान बनाउँदाखेरि यसबाट प्राप्त हुने, माने यसबाट आउने जटिलताहरू के के होलान् त भनेर ती चिजमा हामीले ध्यान पुर्याउन नसकेर आएका समस्या हुन् जस्तो लाग्छ मलाई त।
जगदीशजी, यो हामीले साँच्चीकै यो ऐन बनाइराख्दाखेरि लुपहोलहरू यति डिजाइन गरिदिएका छौँ कि त्यो स्वार्थ समूहले खेल्न रुचायो भने खेल्न सक्ने ठाउँ धेरै छन्, होइन?
होइन, अब त्यो अब त्यसलाई के कसरी मानौँ भने हामीले कानुन बनाउँदाखेरि जस्तो अहिले दुईटा जटिलता देखियो। एउटा कानुनी रूपले प्रान्त र सङ्घको छुट्टा छुट्टै प्रत्यक्ष र समानुपातिको मतपत्र चाहिन्थ्यो भन्ने कुरो कानुनमा व्यवस्था थियो। अब सङ्घीय संसदमा पराजित मान्छेले प्रान्तीय संसदमा उम्मेदवार बन्न पाउने अधिकार भन्ने त्यो कानुनी व्यवस्था हो। त्यो कानुनमा त्यो व्यवस्था त त्यो संसदभित्र बसेर संसदभित्र पनि फास्ट ट्र्याकमा हामीले यो कानुन नबनाए चुनावमा जान नसक्ने, फास्ट ट्र्याकमा बनाउँदा सबैले राम्रोसँग बहस छलफल गर्न कति पाए कति भयो थाहा छैन, तर जुन कानुन ल त्यस्तै आयो त्यो कानुनलाई निर्वाचन आयोगले हुबहु टेबलमा राखेर उसले त त्यो त सङ्घको र प्रान्तको प्रत्यक्ष र समानुपातिको छुट्टा छुट्टै मतपत्र चाहिने भन्ने त त्यहाँ भइसकेपछि चारवटा मतपत्र चाहियो भन्ने कुरो क्लियर भयो। निर्वाचन आयोगमा बस्ने व्यक्तिहरूले उहाँहरूले सोच्ने कुरो हो कानुनी रूपले यस्तो छ, यो जटिलता छ, भोलि हामीले एउटै मतपत्र बनाउँदाखेरि कहाँ यो त कानुनी कुरो भावनाले कोही न्यायको लागि अदालत त घसघस्याउला, अदालतको ढोका पुग्ला, पुग्दाखेरि प्रायः हामी अप्ठ्यारामा पर्छौँ भन्ने कुरो चाहिँ निर्वाचन आयोगको विषयवस्तु। अहिले राजनीतिक दल, सरकार, संसद, यो संसद पनि सरकार पनि अलग छ यसमा। अब निर्वाचन आयोगले पहिले सोच्नु पर्थ्यो चारवटा मतपत्र चाहिने, प्रत्यक्षको छुट्टा छुट्टै, समानुपातिको छुट्टा छुट्टै, फेरि एकैचोटि चुनाव हुन नसक्ने रहेछ। पहिला सङ्घको चुनाव सकिसकेपछि त्यसको परिणाम आइसकेपछि अनि प्रान्तको निर्वाचन को हुनुपर्ने रहेछ, त्यसले देखाउँदा त्यसरी देखायो।
सकेर बल्ल
यो कुरो चाहिँ निर्वाचन आयोगले राम्रोसँग कानुनलाई अध्ययन गरेर त्यो अनुसार अगाडि बढ्नु पर्थ्यो। कहाँ त्रुटि भयो? अब छोटो समयमा निर्वाचन हेर्नुहोस्, निर्वाचन आयोगलाई पनि कठिन छ। हामी छोटो समयमा निर्वाचन गयो भनेर हामीले भनिदिएका छौँ। अब त्यो समयभित्र बिचरा निर्वाचन गरेन, उहाँले पनि फास्ट ट्र्याकमै जानु पर्ला, गयो होला। गर्दाखेरि अब यो चुनाव हुने हो, यो विवाद अदालत ढोका ढकढकाउन नको जाला, आखिर चुनाव न हो भन्ने हिसाबले उनीहरूले निर्वाचन आयोगले नै गर्यो। अब यसलाई कसैलाई पनि दोष नदिकन यसको सेफ ल्यान्डिङ गर्ने बाटो विकल्प त्यो चाहिँ कसले खोज्नु भने सरकार, राजनीतिक दल, अहिले राजनीतिक दल संसदमा छैन नभए पनि राजनीतिक दलै हो, अहिले पनि जसले जे भने नि त्यही हो, तिनै दल छन्, सरकार छ, निर्वाचन आयोग छ, अब हाम्रो स्वतन्त्र न्यायपालिकाको रूपमा गएको न्यायपालिका छ। अब यसलाई कसरी कुन ट्र्याकबाट हुनसक्छ? चुनाव चाहिँ तोकिएको 10 र 21 गते गर्नुपर्छ। अब 10 र 21 गते चुनाव गर्न सकिएन भने त हामीले यो चुनाव बाध्य, यो त्यो सकेन भने त विकल्प त चैत वैशाख जान्छ। चैत वैशाख जान सक्ने हाम्रो कुनै आधारै छैन, किन माघ 7 भन्दा उता त हामीले एउटा हाम्रो बन्देजै संविधान संसदको उपस्थिति नदेखाइगएको अवस्था थियो छ। त्यसले गर्दा यो चुनाव सम्पन्न हुन नदिनु, हुन नसक्नु, कसैको षड्यन्त्र भने चाहिँ त्यो षड्यन्त्र कहाँबाट हुन सक्छ भने जसले गणतन्त्रका विरोधीहरू, गणतन्त्र नरुचाउनेहरू, मुलुकलाई अस्थिरता लान खोज्नेहरूले यो षड्यन्त्र गर्न सक्छन्। यहाँका राजनीतिक दलले कुनै कसैले यो षड्यन्त्र अहिले काङ्ग्रेस, एमाले, माओवादीले चुनाव नहोस् यो जाउँ भन्ने खालको म देख्दिनँ है। अब यो कसैले कसैलाई भन्ने नाउँमा अब काङ्ग्रेसले एमालेलाई कारणले पनि, एमाले माओवादीको कारणले पनि, माओवादीले यसको होइन, यो कुनै राजनीतिक दलको कारणले होइन, कुनै कारणले भएन भने हामीले बनाएको कानुन हामीसँग सुरक्षित थियो। यहाँ चाहिँ कसैले बिचमा खेल्न खोज्नेले त्यहाँ खोजेर निर्वाचन हुन नदिने र मुलुकलाई अस्थिरतातिर लान खोज्ने शक्ति, षड्यन्त्रकारी शक्तिहरू अलि हाबी भयो कि भन्ने सोच्नुपर्छ। यो अवस्थामा सबै दलहरूले फेरि एकचोटि गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
पशुपतिजी, यो पहिला मैले मतपत्रको विषयमा कुरा गर्न चाहेँ। यो दुईवटा मतपत्रको विषय जसरी अब 1,75,00,000 मतपत्र समानुपातिक तर्फको छापिसक्यो निर्वाचन आयोगले, अब प्रत्यक्षतर्फको छाप्ने तयारी गर्दैछ। यो बिचमा चाहिँ सर्वोच्च अदालतले छुट्टा छुट्टै मतपत्र छाप्ने प्रक्रिया कहाँ पुग्यो जानकारी गराऊ भनेर निर्वाचन आयोगलाई भनेको छ। अब भनेपछि निर्वाचन आयोगले चाहिँ आजसम्म औपचारिक पत्र प्राप्त गरेको त बताएको छैन, यद्यपि यो विषय अगाडि बढेको छ। सर्वोच्च अदालतको यो जटिल समयमा यस्तो विषय उठान गर्नु कसरी हेर्नुहुन्छ यसलाई?
अब मतपत्र सम्बन्धी हाम्रो ऐन र हाम्रो कार्यविधिमा के समस्या थियो जान्ने कुरा पनि भएन। हामी जस्तो मान्छेले, म जस्तो मान्छेले धेरै जान्ने कुरा, थाहा पाउने कुरा नै भएन। अब त्यो व्यवहारको विद्यार्थी पनि भइएन, त्यो कानुनको विद्यार्थी पनि भइएन। एउटा जनरल पार्टी कार्यकर्ताको नाताले ती जम्मै जटिलता र ती समस्याहरूको बारेमा म ज्ञान राख्दिनँ। अब जहाँसम्म नभएपछि यसरी अहिले अन्तिम बेलामा मतपत्र छपाईका काममा लाग्नुभन्दा अगाडि नै सम्मानित सर्वोच्च अदालतमा छलफलका विषयहरू हुँदा होलान् कि अब कसैले उजुर नहाली छलफल गर्न सक्दैन होला सायद। सम्मानित सर्वोच्च अदालतले यी विषयमा प्रवेश गरेपछि आशा गरौँ उसले कुनै न कुनै खालका निकासहरू देला। अब हाम्रा बीचका समस्या र अप्ठ्याराहरूलाई फुकाउने अन्तिम बिन्दुमा फुकाउने ठाउँ भनेको सम्मानित सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले यसो गरिदेओस्, त्यसो गरिदेओस् वा यसो गरे हुन्थ्यो, त्यसो गरे हुन्थ्यो भन्ने कुरा हामीले भन्न सक्ने कुरा, हामीले माग गर्ने कुरा होइन। त्यो उसको जो कार्यक्षेत्रभित्रको कुरा हो। आफ्नो कार्यक्षेत्रभित्र कस्ता कामहरू गर्ने भन्ने कुरा हाम्रो शक्ति पृथकीकरणको सिद्धान्तले तोकिदिएको छ र सम्मानित सर्वोच्च अदालतले दिएका फैसलाहरूलाई हामीले सबै ठाउँमा निशर्त पालना गरेका छौँ। अब फेरि भन्नु होला, मन नपरेका चिजहरूमा त तिमीहरूका आफआफ्ना कहिले कहिले कुनै कुनै इस्युमा बोलेका छौ नि भन्नु होला, त्यस्ता नै गऱ्यौँ होला कहिले, तर लागू गर्ने यो चिज भएन भनेर आफ्नो कुनै अब्जेक्सन जनायौँ होला खास घटनामा, कुनै घटनामा, तर लागू गर्ने सन्दर्भमा प्रभावित भएको छैन। सम्मानित सर्वोच्च अदालतले जे फैसला गर्छ ती नजिरको रूपमा हुन् या भविष्यको कानुनको रूपमा हुन्, हामीले त्यो संविधान बनाउँदा होस्, संविधानको व्याख्या गर्दा होस्, कानुनको व्याख्या गर्दा होस्, हामीले त्यो चिजलाई सम्मानित गरेका छौँ।
जगदीश, तपाईँ कसरी हेर्नुहुन्छ यो अन्तिम समयमा जब समानुपातिक तर्फको मतपत्र छापेर सकियो निर्वाचन कार्यालयले, अब भोलिबाट प्रत्यक्षतर्फको छाप्नु छ, अर्थात् त्यो हिजोको घटना आजबाट छाप्नु सुरु गर्यो, अनि त्यो समयमा चाहिँ सर्वोच्च अदालतले यसरी विवरण माग गर्दाखेरि त यसले अरू केही अर्थ राख्छ?
होइन, अब यसो कहिलेकाहीँ अब जस्तो योभन्दा अगाडि दुईटा मतपत्रै छाप्नुपर्छ भनेर अदालतमा मुद्दा पुग्यो। अदालतले अब निर्वाचनको प्रक्रिया मुलुक गइसक्यो, त्यो भावनाले यो विषय अहिले छलफलको विषय होइन भनेर खारेजीमा हालिदिया हो। सम्मानित अदालतले निर्वाचन होस् मुलुकमा, एउटा ट्र्याकमा मुलुक अघि बढोस् भन्ने सकारात्मक ढङ्गले। अब फर्की फर्की फेरि उजुरी र मुद्दा आएर कानुनलाई टेकेर जाँदा कहिलेकाहीँ अब कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने संस्थाले अप्ठ्यारामा पनि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। कुनै पनि संस्था तपाईँले त्यो कानुनलाई टेकेर मलाई अहिले भन्दा म नाजवाफ हुन्छु, किनभने कानुनलाई त भन्दा दायाँ मैले पनि जवाफ दिन सक्ने कुरो हुँदैन। अब त्यो सम्मानित अदालतले दिने कुरो पनि भएन। अब अहिले फेरि जुन किसिमको आछ, अब कानुनी रूपले दुईटा चारवटा मतपत्र छाप्नुपर्ने देखिया छ।
चारवटा।
हामीले दुईटा मतपत्र मात्रै छपाउनेतिर निर्वाचन आयोग लाग्यो। अब त्यो कुरो अदालतमा फेरि घचघच्याउन पुगिसक्दा अब अदालतले के त यो प्रक्रिया कहाँ पुग्यो, यो त एउटा भन्नुपर्ने त्यहाँको बाध्यता पनि होला।
त्यो निवेदन
यसलाई हरेक चिजलाई हामीले कानुनी हिसाबले सकारात्मक सोच राखेर जाने हो। हामीले अब त्यही कुरालाई नकारात्मक सोच्यौँ भने यसलाई जसरी पनि धेरै चिज व्याख्या गर्न सकिन्छ। यसलाई हामीले सकारात्मक सोचौँ। अब समय तोकिएको समयमा निर्वाचन गर्ने प्रक्रियामा यो देशका राजनीतिक दल र निर्वाचन आयोग, सरकार र सम्मानित अदालतलाई पनि सोच्ने नै हो कुरा होला। उसलाई पनि अस्थिरतातिर मुलुक जाओस् भनेर कुनै पनि यस्ता संवैधानिक संस्थाहरूले सोचिरहेका हुँदैनन्। त्यसलाई अन्यथा हामीले मान्नु पनि हुन्न। सकारात्मक ढङ्गले सोचौँ। अब भोलि जे त्यसको निष्कर्ष परिणाम आउँछ त्यसलाई त कानुनलाई त सबैले स्वीकार्नै पर्छ। फेरि कानुनभन्दा माथि त कोही पनि छैन।
पनि छैन।
त्यहाँ म त्यो कानुनभित्रको बसेको एउटा मान्छे, संविधानभित्र बसेको एउटा नागरिक हुँ। त्यो नागरिकको हैसियतले मैले अहिले अदालतबाट के आउँछ त्यसकै प्रतीक्षामा बस्ने बाहेक थप केही बोल्ने भन्ने कुरा त भएन।
अब यो यस्तो छ कि यसमा एउटा समस्या चाहिँ के देखिन्छ भने यदि यो अहिले जुन विषय उठिराखेको विषय दुईवटा मतपत्रको विषयलाई अहिले तत्कालका लागि अब अगाडि नबढाउँला, यद्यपि त्यो मानहानिको विषयलाई अगाडि बढाइएको छ होइन। अब सर्वोच्चमै रिट परिसकेपछि, सर्वोच्चमै निवेदन परिसकेपछि उसले विषय नै नहेर्ने भन्ने विषय पनि रहँदैन। अब यो विषय समाधान होला। अर्को हामीसँग प्रतिनिधि सभामा हारेको उम्मेदवारले प्रदेश सभामा उठ्न पाउने जुन विषय छ त्यो विषय फेरि उठान होला। यसका विषयमा त राजनैतिक दलका नेतासँगै सर्वोच्च अदालत सबै बसेर, अहिलेको सरकार सबै बसेर ठोस निर्णय गरिहाल्नुपर्छ होइन पशुपतिजी? के हो?
एकदमै छिटो डिसिजन गर्नुपर्छ। कतिपय चिजहरू हामीले अहिलेको निर्वाचनलाई अपुग रहेछन् कुनै ऐनहरू भने दलहरूको सहमतिमा, कानुनविदहरूको सुझाव र सल्लाहमा सरकारले अध्यादेश ल्याउनुपर्छ र छिटोभन्दा छिटो यस्ता चिजहरू फुकाउनुपर्छ। र यो फुकाएनौँ हामीले र चुनाव गर्ने स्थितिमा हामी रोकियौँ भने हामी धेरै पछि जान्छौँ, हामी ब्याक हुन्छौँ। कारण किन, हामी 7 गतेसम्म मात्रै हाम्रो म्याद छ, माघको 7 गते।
माघ 7 गते
हाम्रा सामु फेरि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको जस्तै संसद विघटन भएको छैन, संसद स्थगनमा छ भन्ने कुरालाई हामीले मान्यौँ भने पनि संसदलाई क्रियाशील हो।
स्थगन मात्र।
किन चुनावको प्रक्रिया रोकियो भने संसद स्वतः आउँछ भन्ने अर्थमा होला, त्यो एक हिसाबले कानुनी कुरा पनि होला, राजनीतिक कुरा पनि होला, किनभने संविधानले 7 गतेसम्मको म्याद दिएकै छ भन्ने कुरासँग इच्छा र छलफल आयो भने पनि कि त त्यसभित्र यी सबै चिजको व्यवस्थापन गर्नु पर्यो। 7 गतेभन्दा उता त जान सक्नुहुन्न, माघको 7 गतेभन्दा पछाडि त तपाईँ जान सक्नुहुन्न भने तपाईँले त्यसभित्र व्यवस्थापन गर्न सक्नु भएन भने अर्को जटिलतामा कि तपाईँ संसद खाली हुन्छ कि तपाईँले संविधान 2/3 बहुमतबाट पास गरेर फेरि यो अहिले भएको संसदको म्याद बढाउनुपर्छ। अब चुनाव गर्न नसक्ने फेरि म्याद बढाउँदै जाने कुरा यो कतिको उचित हो? त्यसकारण म्याद बढाउने ठाउँमा जानुभन्दा अहिले भएका जटिलताहरूको बारेमा छलफल गरेर निकास निकालेर तोकिएको बेलामा चुनाव गरेर जानु नै अहिलेको लागि सबभन्दा उपयुक्त बाटो हुन्छ।
जगदीश्वरजी, यो के हार्ड डिसिजन चाहिँ सरकारले अहिले ठ्याक्कै यो गर्नुपर्छ भन्ने अवस्था चाहिँ के देखिन्छ? यति धेरै सङ्कट, चुनावकै लागि यति धेरै सङ्कट देखिएको छ।
होइन, यसलाई यो सरकार मात्रै होइन, यो सरकारको मात्रै दायित्व र उसलाई मात्रै बोझ हालेर हामी सबैजना पन्छिन मिल्दैन। किनभने कानुनी जटिलताका कुरा त सरकारले त्यो कानुनी जटिलता फुकाउनका लागि अब मैले भोलि भन्नु न, मैले अहिले पनि भने जस्तो लाग्छ, सर्वोच्च अदालतले दुईटै चारवटै मतपत्र छपाउनु पर्ने कुराको निष्कर्ष आयो भने र दुई संसद सङ्घीय संसदको उम्मेदवारले प्रान्तीय संसदमा पनि हारेपछि उम्मेदवार हुन पाउने अधिकारबाट वञ्चित भयो भन्ने किसिमले भोलि काहीँ आयो भने तत्काल त्यसलाई अध्यादेश मार्फत हुन्छ कि अथवा त्यो सर्वोच्च अदालतले नै अहिले नजिकका दृष्टिकोणले यो अहिले पहिलोचोटिको अभ्यास हो हामीसँग। पहिलोचोटिको अभ्यासमा हामीले काहीँ पनि भएका त्रुटिलाई यो पटकका लागि फुकाएर यो चुनाव चाहिँ समयमा गर्नुपर्छ भन्ने कुराको एउटा निर्देशित आदेश भयो भने पनि हुनसक्छ। तर अब कुरो चाहिँ के हो भने दुई चारवटा मतपत्र चाहिने कुरो हो भनिसकेपछि हामीले निर्वाचन आयोगले किन यसरी दुईटा निर्वाचन मतपत्रमै निर्वाचन गर्न खोज्यो र सङ्घीय प्रतिनिधि चुनाव हार्दा प्रान्तीय संसदमा चुनाव लड्न उम्मेदवारले सङ्घीय उम्मेदवारले त्यहाँ लड्न पाउने भन्ने कानुनी व्यवस्था भइसकेपछि पहिलो सङ्घको निर्वाचन सकेर दोस्रो प्रान्तीय निर्वाचन त प्रान्तीय निर्वाचनको त समय अवधिको कुरो थिएन, चैतै गर्न सक्थ्यौँ। अहिले सङ्घको निर्वाचन सकेर अब एकैचोटि गर्नुपर्दा त्यो त्रुटिलाई कि पहिल्यै सरकारलाई यो त्रुटि छ यसलाई सच्याइदेऊ, संसदै थियो भन्ने भए त्यो बेला सचिन सक्थ्यो होला। अब त्यो बेला निर्वाचन आयोगले पनि केही बोलेन। अब अदालतले त अब निर्वाचन आयोगको कानुनी हिसाबले निर्वाचन आयोगले निर्वाचन प्रक्रिया अगाडि बढाउनुको अदालतले बोल्ने विषय पनि होइन। सरकारले पनि कानुन अनुसार निर्वाचन गर्यो भनेर निर्देशित के अरे डेट तोक्नेसम्म काम हो। डेट तोकिसकेपछि निर्वाचन आयोगको आदेश सरकारले पालना गर्नुपर्छ, उसले जे जे आदेश दिन्छ त्यो आदेश पालना गर्ने हो। त्यसले गर्दा यो त्रुटि जहाँ जसरी भयो यो त्रुटिलाई सच्याउनका लागि अब सरकार पनि राजनीतिक दलहरू पनि निर्वाचन आयोग र आयोगलाई बाधा जुन अप्ठ्यारो फुकाइदिने हो, आयोगलाई चाहिँ अप्ठ्यारो फुकाइदिने मात्रै हो। फेरि आयोगले त के गर्ने अब अरू गर्ने कुरो भएन। अब त्यसमा सम्मानित सर्वोच्च अदालतले पनि दलहरूको बिचको एउटा सहमतिलाई चाहिँ निर्देशित रूपमा पहिलोचोटि को अभ्यास भएको हुनाले हामीले यसलाई यसरी जान पनि सकिन्छ अथवा के यो अदालतको भाषा त मैले बोल्ने कुरो भएन, केही भनिदिएको अवस्थामा हामीलाई अहिलेको निर्वाचनलाई को बाटो खुल्थ्यो कि नत्र भने अब दिन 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 निर्वाचन छोटो आइसक्यो अनि हामी जटिलता चाहिँ के हो के हो, अब झन् अहिले त ग्यारेन्टी निर्वाचन हुन्छ भन्ने थियो पब्लिकमा, अब यो चुनाव चाहिँ स्थानीय चुनाव पनि के हो के हो के हो के हो भन्दा भन्दा भयो, यो निर्वाचन त अब भयो भन्नेमा थियो। यहाँ यो कानुनी त्रुटिले अहिले अप्ठ्यारोमा हामीलाई आइसक्यो के हो के हो चुनाव त भने जस्तो भइसक्यो नि त। त्यसले गर्दा चुनाव हुनुपर्छ समयमै। यो 10 र 21मा, त्यो 10 र 21मा चुनाव गर्नका लागि यसका समस्याहरूलाई छिटोभन्दा छिटो आज रात भोलि रात यो दुई दिन धेरै रात जानु नै समय छैन फेरि आयो जस्तो लाग्छ।
ठिक। अब यो समस्या धेरै समस्या छन्, समस्यालाई समाधान गर्नुपर्छ, जटिलतालाई अन्त्य गर्नुपर्छ। यहाँ त न्यायालयले कम्प्रोमाइज गरेको अवस्था देखियो, जसका कारणले यदि अहिले हार्ड डिसिजन नलिने हो भने यदि राजनैतिक दलका नेता, प्रमुख नेताहरू, त्यस पछाडि सरकार, सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालत सँगै निर्वाचन आयोग बसेर यो विषयमा छलफल गरेर हार्ड डिसिजन नलिने र यी विषयलाई पेलेर यो निर्वाचन गर्ने हो भने यसको इम्प्याक्ट फेरि अर्को एउटा लुपहोल, यो एउटा गल्ती लुकाउनका लागि धेरै गल्ती गर्नुपर्छ भने जस्तै अर्को 5 वर्षपछि हुने निर्वाचनमा आफ्नो स्वार्थका लागि त यही नजिरलाई मान्दै उनीहरूले आफ्नो तरिकाले अगाडि बढ्न सक्ने अवस्था देखिन्छ नि, होइन पशुपतिजी?
5 वर्ष पछाडिलाई त जे जे कमजोरीहरू छन् त्यो त सच्याउँला बिचमा, 5 वर्ष पछाडिकोलाई त्यत्रो जटिलता होइन।
यो त नजिर बन्ने भयो नि त, फेरि नजिर बनिसकेपछि।
होइन, नजिर पनि सर्वोच्च अदालतले गरेको फैसलाको नजिर होइन, फेरि अदालतले गरेका फैसलाहरू पनि रिभ्यू भएका पनि होलान्, घटनाहरू भएका होलान्। 5 वर्ष पछाडिको लागि अहिले हामी चिन्ता नगरौँ पछिल्लो चुनावमा के होला भनेर। अहिले हामी समयमा चुनाव गराउने कुरालाई चिन्ता गरौँ। त्यसका निम्ति आवश्यक पहल लगत्तै गर्नुपर्छ। कहाँ कहाँ को कोसँग समझदारी बनाउनुपर्छ, कानुनी रूपले, राजनीतिक रूपले, संवैधानिक रूपले, व्यवहारिक रूपले कहाँ कहाँ बनाउनुपर्छ त्यो काममा लाग्नुपर्छ। त्यसको अगुवाई त सरकारले गर्नुपर्छ, किनकि त्यसको निम्ति सरकार प्रमुख हो। सरकारले दलहरूसँग बस्नु पर्यो, सरकारले निर्वाचन आयोगसँग बहस छलफल गर्नु पर्यो, सरकारले सर्वोच्च अदालतसँग बहस छलफल गर्न सक्दैन, किनकि त्यसको कार्यक्षेत्र, त्यसको जिम्मेवारी बेग्लै छ। तर यो वा त्यो ढङ्गले अदालतका सन्दर्भमा पनि कानुनविदहरूसँग सरसल्लाह लिन सक्छ, अदालतका सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीशज्यूहरूसँग को सक्दैन त, होइन, त्यो मिल्दैन। तर कानुनविदहरूसँग सल्लाह लिन सक्छ, त्यसको आधारमा निकास निकाल्न सक्छ, त्यसको आधारमा नयाँ बाटो तय गर्न सक्छ। छिटो गर्नुपर्छ।
अहिले यो घटनाक्रम जसरी अगाडि बढिराखेको छ यो विषयमा अहिले राजनैतिक दलहरूको अनुहार हेरौँ पहिला, त्यस पछाडि सरकारको अनुहार हेरौँ, त्यस पछाडि निर्वाचन आयोगको अनुहार हेरौँ। यो तिनै अनुहारमा कतै न कतै यो विषयमाथि त्यति धेरै जटिल रूपमा लागेको सोचेको देखिँदैन, अलिक व्यवस्था गरेको पेलेरै जान सकिन्छ कि भन्ने सोच जस्तो देखिन्छ। यो बोल्ड डिसिजन लिने विषयमा चाहिँ किन राजनीतिक दल यति गम्भीर नभइराखेका होलान्? यो त जटिल विषय हो नि, होइन जगदीश?
होइन, राजनीतिक दलले यो मैले यो विषय चाहिँ के भने कानुनी एउटा कानुन निर्माण भइसक्यो। सङ्घीय प्रान्तीय निर्वाचनका लागि जुन कानुन बन्यो त्यो कानुन निर्वाचन आयोगले त्यो टेबलमा राखेर निर्वाचन प्रक्रिया अघि बढाउने हो। अब त्यसमा कुनै राजनीतिक दल, संसदले पनि त्यसलाई हो तुरन्त संसद चलिरहेको अवस्थामा सच्याइदिन्छ, संशोधन गरिदिन्छ।
परिमार्जन गर्न सक्यो।
तर संसदको अनुपस्थितिमा राजनीतिक दलहरूले मात्रै सच्याए पनि त्यो सचिनु भएन। त्यसलाई राजनीतिक दलहरूको सहमति लिएर सरकारले अर्को के भने अध्यादेश मार्फत गर्नु पर्यो। अध्यादेश पनि कतिपय सहमतिका कुरा पनि हुन सक्छन्। त्यसैले हामीले यसलाई हिजो आज यो भयो, अब भोलि 5 वर्षभित्र पछि पनि यही नजिक आउँछ भन्ने पनि हुँदैन। किनभने अहिलेका हाम्रो कमी कमजोरी त्रुटिहरूलाई हामी अर्को 5 वर्षको सङ्घीय संसदले अथवा प्रान्तको समस्या प्रान्तीय संसदले आफ्ना सम्पूर्ण त्रुटिहरू सच्याइसक्छ। र अबको हुने निर्वाचनमा जस्तो हिजो भए जस्तो सङ्घीय संसद र प्रान्तीय संसदको निर्वाचन एकैचोटि हुन हुन्छ हुँदैन, अथवा दुईवटा मतपत्रको ठाउँमा चारवटा चाहिन्छ भन्ने कुरोको यत्रो ठुलो बहस भइसकेपछि अब त्यो बाटो जान सक्दैन। अब त क्लियरसँग जाने भए हुनाले अब त्यही किसिमले निर्वाचन होला। भोलिको समस्या छैन, तत्कालको अहिलेको समस्या देखिया छ। यो तत्काल देखिया समस्याको समाधानको लागि विकल्प खोज्नुपर्छ। ती विकल्प अहिलेका अब निर्वाचन आयोगलाई त्यो विकल्प दिने हो, ल यो अनुसार अब जाउँ भन्ने हो। त्यसका लागि सरकार, राजनीतिक दल, अदालतले सोधिएको प्रश्नका कुरा उठ्दा सरकारले पनि अदालतसँग अहिले निर्वाचनको घोषणा भएर जुन परिस्थितिमा हामी मुलुक अघि बढिसकेका अवस्थामा विशेष रिक्वेस्ट अब सरकार दलहरू सरकारको तर्फबाट यो किसिमले जान सकिन्छ कि त्यो थाहा छैन, किन अदालतलाई दबाब दिने भन्ने त सरकारको पनि हुँदैन, राजनीतिक दलको पनि हुँदैन। अब त्यो कारणले अप्ठ्यारोमा हामी हौँ। तर त्यो अदालतले नै यसलाई कसरी फुकाउने अथवा सरकारले नै अर्को विकल्प अध्यादेश मार्फत पनि राजनीतिक दलको सहमति लिएर यसलाई चाहिँ फुकाउने, यो विकल्पहरूतिर रातारात लाग्नुपर्ने अवस्था छ। हप्ता दिन कुर्ने अवस्था पनि छैन। हप्ता दिन कुर्यो भने त चुनाव हुन सक्ने अवस्था कठिन बाटोमा गइसक्यो हुनाले छिटोभन्दा छिटो यसलाई समस्याको समाधानतिर राजनीतिक दल र सरकार लाग्नुपर्छ।
चुनाव यसमा अब मुख्य भूमिका एक त राजनैतिक दल, दोस्रो सरकार, तेस्रो सर्वोच्च अदालतको सुझाव बिना त यो अगाडि बढ्नै सकेन निर्वाचन आयोग। यो सबैजना मिल्ने हो भने, सबैजनाले छलफल गर्ने हो भने समाधानको बाटो एउटा न एउटा खोज्न सकिन्छ। अब यो प्रक्रिया चाहिँ राजनैतिक दलबाट सुरु भएन भने अदालतले सुरु गर्ने अवस्था रहँदैन, गर्दैन पनि, होइन? अब यता निर्वाचन आयोग त राजनैतिक दलका अगाडि लाचार देखिन्छ प्राय समयमा, होइन? अब राजनैतिक दलबाटै सुरु गर्नुपर्ने भएपछि मुख्य राजनैतिक दलका नेताहरू हुनुहुन्छ तपाईँहरू पनि, अब तपाईँहरूले पनि यसलाई यो आवाज चाहिँ जनतासम्म पुग्नु अगावै, यो दुईटा विषय मुख्य विषय छन्, यो विषय जनतासम्म पुग्नु अगावै यसलाई समाधान गरिएन भने स्वार्थ समूहले खेल्न सक्छन्। यसका लागि आजैबाट पार्टीमा पहल गर्नुपर्छ या प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने विषयमा पशुपतिजी के भन्नुहुन्छ?
अनि त्यो तपाईँले भनेकै चिज हो, हामीले अघि पनि भनिसक्यौँ, मैले पनि भने, थालनी सरकारले गर्नुपर्छ, किनभने सरकारले नै दलहरूलाई राखेर छलफल चलाउनुपर्छ सरकारले। अब दलहरूका सामु निर्वाचन आयोग लाचार भयो भन्ने त्यो त्यस्तो चिज होइन। अब उसका विधि पद्धति प्रक्रिया कानुनले दिएका अधिकारभित्र बसेर उसले गर्छ। स्वाभाविक माने नमाने जेसुकै गरे पनि राजनीतिक दलहरूका कतिपय आचरण व्यवहार काम कतिपय भने जस्ता नभए पनि लोकतन्त्रको पर्यायवाची भनेका दलहरू नै हुन्। दलहरूलाई बाहिर राखेर लोकतन्त्र चल्दैन, दलहरूलाई बाहिर राखेर लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्र ल्याउने, लोकतन्त्रको निम्ति लड्ने पनि यिनै हुन्। आखिर जनताका प्रतिनिधि भनेका दलहरू नै हुन्, जसलाई जनताले अनुमोदन गर्नको निम्ति प्रतिनिधि मार्फत पठाउँछन्। त्यसैको प्रक्रियामा अहिले हामी छौँ भने अब दलहरूको लाचार छाया अरू हुँदैनन्। त्यसकारण दलहरू सहितको लोकतन्त्र हो, लोकतन्त्र सहितको निर्वाचन आयोग हो, लोकतन्त्र सहितको सर्वोच्च अदालत हो, लोकतन्त्र सहितका अरू संवैधानिक निकायहरू हुन्, लोकतन्त्र सहितका तपाईँ हामी हौँ। मिडिया पनि अर्को अलग हुन सक्दैन। यो लोकतन्त्रभित्रका यी सबै अवयवहरू, यी कम्पोनेन्टहरू, यिनका बिचमा त्यति हो, कानुनले, विधिले, पद्धति प्रक्रियाले लोकतन्त्रभित्र जिम्मेवारीहरू अलग अलग छोडिदिएको छ।
ती अलग अलग जिम्मेवारी वहन गरिरहँदा कहीँ जटिलता आयो भने तिनलाई ती जटिलतालाई हल गर्ने जिम्मा राजनीतिक रूपले सरकारले, कानुनी रूपले सरकारले पनि कानुनी रूपले हल गर्न सकेन भने सरकारलाई पनि कानुनी बाटो देखाइदिने सर्वोच्च अदालतले। यही दुईटा बाटोभन्दा बाँकी अरू छैनन्। त्यसकारण पहल कदमी सुरु गर्नुपर्छ सरकारले। यी जटिलता आए अब कसरी जाने भनेर राजनीतिक दलहरूको बिचमा सरकारले बोलाएर बहस गरेर छलफल गरेर छिटो टुङ्ग्याउनुपर्छ। परामर्शदाताहरू, कानुनी परामर्शदाताहरूलाई लिएर कानुनमा के के चिजहरू मिलाउनुपर्छ। त्यसकारण त्यसको आधारमा नै मानिलिउँ, कानुनी परामर्शदाताले दिएको कानुनको आधारमा सर्वोच्च अदालतमा अर्को कुनै एउटा रिट लिएर जानु पर्ला, ताकि अदालतले त्यो रिट मार्फत यो बाटो खुलाइदिने पनि त हुन सक्ला नि त, कुनै न कुनै बाटो त कानुनमा कहीँ होला। त्यसकारण चाहिँ तपाईँको त्यो पुरै त्यो स्ट्याग्नेसन के त्यो गरेर बस्ने कुरासँग त कुनै डेमोक्रेसीभित्रका कुनै पनि अङ्गले गर्दैनन्। त्यसकारण सर्वोच्च अदालतले त्यो कुरा फुकाइदिनको निम्ति अर्को कुनै बाटो छ कि उजुरी लिएर गएपछि त अदालतले बोल्नु पर्यो, वा सर्वोच्च अदालतले कुनै उजुर नपरेकै सन्दर्भमा पनि त्यसले कुनै एउटा ऊ बनाइदिन सक्ने चलन हुन्छ कि के हुन्छ त्यो थाहा छैन। कुनै जटिल विषय आयो, कसैले उजुर त हालेको छैन, तर सम्मानित सर्वोच्च अदालतले त्यस्ता विषयमा चाहिँ नि पुनरावलोकन गर्ने, छलफल गर्ने कुरा गर्छै गर्दैन पनि। त्यो यदि विधिले मिल्छ, दुनियाँको प्रचलनले मिल्छ, हाम्रा कानुन यी उसले मिल्छ भनेदेखि त सर्वोच्च अदालतले त्यो चिजहरू खोजिदिन सक्छ, तर छिटो गर्नु पर्यो पहल सरकारले।
अब जगदीशजी, यो अब सरकारले पहल सुरु गर्नु पर्यो भनिरहँदाखेरि अब तपाईँ एउटा सरकारमा भइराखेको नेपाली कङ्ग्रेसको नेता, तपाईँबाट पहल कदमी सुरु गर्नु पर्यो, झकझक्याउनु पर्यो आफ्नो पार्टीलाई।
होइन, यो हामीले यहाँ बसेर अहिले छलफल गरिरहेका छौँ। यो विषय गम्भीर विषयका रूपमा दलहरूको बिचमा पनि र सरकारको टेबलमा पनि, क्याबिनेटमा पनि छलफलको बहस बनिसकेको अवस्था छ। अब यसलाई सबैको प्रतीक्षाको विषय चाहिँ सर्वोच्च अदालतबाट यो शोधनीको अन्तिम के आउँछ, यसलाई त्यहीँबाट समस्या समाधान भयो भने सरकारले छुनुपर्ने आवश्यकता पनि छैन। किनभने कहिलेकाहीँ सकारात्मक सोचका साथ सरकारले केही काम गर्यो भने पनि यसलाई नेगेटिभ ढङ्गले बाहिर प्रचारबाजी पनि गरिन्छ, किनभने हाम्रो त यही हो ठाउँ। त्यस कारण सकेसम्म त्यो तहबाटै, जुन तहमा अहिले छलफल र बहसको विषय बनिरहेछ, भनौँ हामीले यही विषय पनि यहाँ बहसको विषय कति हो, किनभने सर्वोच्च अदालतमा बहसको विषयलाई चाहिँ संसदमा पनि कुरा उठाउन पाइँदैन, संसद विचाराधीन मुद्दा संसदमा नै कुरा उठाउन पाइँदैन भन्ने हाम्रो व्यवस्था छ। भनेपछि हामीले सर्वोच्च अदालतमा एक किसिमले बहसको विषय भइरहेछ, त्यसलाई यो टेबलमा आयो यो बहसको विषय कति हो, तर कतिपय कानुनी समस्याहरू देखियो भन्नेसम्म हामीले उठाएका हौँ अहिले। त्यहाँ यी कानुनी समस्याहरूलाई अहिले कानुनी समस्या समाधान गरेर 10 र 21 गते चुनाव कसरी निर्वाचन गर्न सकिन्छ भन्ने कुरालाई निर्वाचन आयोगको सर्वोच्च अदालतको एउटा फैसला जे आउँछ त्यसपछि राजनीतिक दलहरू र सरकार र राजनीतिक दल बसेर यसलाई यसरी जाउँ, इमिडिएट यसलाई समाधानको विकल्प यसरी खोजौँ भनेर सरकारले त्यही चिजलाई फेरि हेर्नुहोस्, अध्यादेशबाट संशोधन पनि हुन्छ। अध्यादेशबाट हामीले कति महत्त्वपूर्ण निर्णयहरू गरिरहेका छौँ। अब अध्यादेशबाट ल्याइसकेपछि संसद बसेको निश्चित समयभित्र त्यसलाई संसदले पास गर्नुपर्छ। त्यो समय भने त भोलि सङ्घीय संसदको निर्वाचन पछिको बसेको बैठक पछिको कुरो हो, त्यसले त्यो बेलालाई हो। अहिलेलाई त्यस्ता किसिमका अप्ठ्याराहरू फुकाउनलाई हामीले अझ सकिन्छ भने म त के भने सम्मानित सर्वोच्च अदालतले के बोल्दोस् नबोल्दोस् हामीले भनिरहने कुरो पनि अझ होइन। उसले कानुन संविधानमा यो छ, यसको व्याख्या गरिदेऊ, अप्ठ्यारो पऱ्यो भने यसको व्याख्या अदालतले गरिदिन्छ, कानुनमा त्यो छ ल यसको व्याख्या गरिदेऊ। उसको काम काहीँ बाधा व्यवधानहरू गयो भने, बाधा अडचनहरू छ भने त्यसलाई व्याख्या गरिदिने र त्यो व्याख्याका आधारमा सरकारले अथवा निर्वाचन आयोगले अगाडि बढ्ने हो। त्यस कारण अहिलेको सन्दर्भ भने त मुलुकमा सबैभन्दा ठुलो शक्ति को हो भने निर्वाचन आयोग हो। किनभने निर्वाचन आयोगलाई दल सरकारले सम्पूर्ण दिया छ। यो निर्वाचनको अवधि भयो भनेको त्यो निर्देशनमा यो सरकार चल्छ, त्यो आदेशमा तैँले सरकारलाई आदेश गर्न सक्छस्, राजनीतिक दललाई आचार संहिता लगाएर आचार संहिता विपरीत काम गरे बापत कानुनी दायरामा ल्याउन सक्छ। कति अधिकार सम्पन्न बनाइएको छ। त्यसैले अहिले निर्णय कुनै निर्वाचन आयोगसँग राजनीतिक दल पनि होइन, राजनीतिक दलले हिजो बनाएको कानुनले दिएको अधिकार प्रयोग गर्ने कुरो हो निर्वाचन आयोगले।
ठिक छ, ठिक छ।
त्यसैले हामीले यो चिजलाई अहिले सबैले टेबलमा बसेर समस्याको समाधानको विकल्पको लागि बाटो छ, बाटो खोजेर अघि बढ्ने।
पक्कै पनि। अब हाम्रो समय सकिसकेको छ। हामीले सोचेको पनि के विषय हो भने यी जो जटिलता देखिएका छन् कानुनी रूपमा, यी जटिलतालाई समाधान गर्नुपर्छ। मुख्यतः हामी स्थिरताका लागि लडिरहँदाखेरि जुन खेल्ने स्वार्थ समूहहरू छन् ती स्वार्थ समूहहरूले चाहिँ खेल्न नपाउन् र यसलाई चाँडै समाधान गर्नुपर्छ भन्ने विषयमा जुन तपाईँहरूको बहस आज समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा एमालेका नेता पशुपति चौलागाई, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग विशेष कुराकानी गरौँ। यसमा हामीले आउँदै गरेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका जटिलतासँगै केन्द्रीय संसद बनिसकेका व्यक्ति प्रदेश संसदमा किन भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।